ओके, सबैजनालाई welcome. आज हामीले चाहिँ 4 आवर्समा पुरै गभर्नेन्सको च्याप्टरहरू पुरा गर्छौँ। यसमा चाहिँ मैले इनडेप्थ नगइकन सिम्पली जस्ट ओभरभ्यू गर्ने गरी जान्छु, किनभने इनडेप्थ जाँदाखेरि चाहिँ it may take 10 hour 12 hour त्यति लाग्छ। जस्ट एउटा जिस्ट च्याप्टरमा के भन्न खोजेको हो, यसमा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ त्यो कुराहरूमा हामीले फोकस गर्छौँ। And again, even if you miss out anything, यसको रेकर्डिङ पनि भइरहेको छ, so no need to worry about that. जहाँबाट जोइन गर्दा नि भयो, यसको कम्प्लिट रेकर्डिङ स्टार्ट मैले गरिसकेको छु है त। ओके, सबभन्दा फर्स्ट च्याप्टर हाम्रो छ state and governance. State and गभर्नेन्समा particularly fundamental of governance हाम्रो फर्स्ट च्याप्टर हो छ। यो च्याप्टरबाट सेक्सन एबाट सबभन्दा बढी सोध्ने भनेकै यो एउटा फर्स्ट च्याप्टरबाट, एउटा चाहिँ आरटिआईबाट छ। यो दुइटाबाट एउटा एउटा न एउटा क्वेसन, मतलब प्रायः दुईटा क्वेसन यहाँबाट चाहिँ स्योर नै हुन्छ। त्यही भएर फर्स्ट च्याप्टर र आरटिआईवाला च्याप्टरमा चाहिँ अलिकता धेरै नै ध्यान दिन पर्ने हुन्छ। यसबाट चाहिँ फ्रिक्वेन्टली क्वेसनहरू सोधिरहेको छ है। सो what is governance भन्ने फर्स्ट कुरा आउँछ, what is governance. अब गभर्नेन्स भन्दै भन्दै गर्दाखेरि चाहिँ हामी गभर्मेन्टबाट प्रायः झुकिरहेको हुन्छौँ कि गभर्नेन्ट र गभर्नेन्स उस्ता उस्तै हो, तर गभर्नेन्स is more about कुनै पनि स्टेटमा डिफ्रेन्ट इन्स्टिट्युसन छ, पोलिटिकल इन्स्टिट्युसनहरू छ, फाइनेन्सियल इन्स्टिट्युसनहरू छ, त्यसपछि भेरियस सोसल इन्स्टिट्युसन छ। एभ्री इन्स्टिट्युसनले आफ्नो पावर कसरी एक्सर्साइज गर्छ, आफ्नो कन्ट्री, कुनै पनि कन्ट्रीले आफ्नो स्टेट एफेयरहरूलाई कसरी रन गर्छ, त्यो कुरामा फोकस गरिरहेको छ। रादर देन के भन्छ कसले गरिरहेको छ भन्दा पनि कसरी गरिरहेको छ, हाउमा बढी फोकस गर्छ। गभर्नेन्समा हाउमा बढी फोकस गर्छ, कसरी काम भइरहेको छ। फर इक्जाम्पल, मलाई केही काम गर्नुपर्ने छ, मलाई यो घर पेन्ट गर्नुपर्ने छ भने यो घर मैले कसरी पेन्ट गरिरहेको छु, मैले मार्केटबाट पेन्ट किनेर ल्याएँ, मैले चाहिँ त्यसपछि चाहिँ मैले कामदारहरू लगाएँ, त्यसलाई ज्याला दिएँ, एन्टायर प्रोसेस हो। सो बेसिकली what governance भनेको, what is governance भन्दाखेरि हामीले के बुझ्नु पर्यो, एउटा प्रोसेस हो, एउटा मेकानिजम हो, यो एउटा मतलब कि कन्ट्रीमा भएको इन्स्टिट्युसनहरूले आफ्नो पावर कसरी एक्सर्साइज गर्छ, त्यसपछि चाहिँ तिनीहरूले सिटिजनहरूको राइट कसरी दिन्छ, स्टेट मेकानिजमहरू कसरी रन हुन्छ, कन्ट्रीमा भएको भेरियस रिसोर्सेस छ ती कुराहरू कसरी युज हुन्छ, रिसोर्सेसहरू कसरी युज हुन्छ भन्ने कुराहरू गभर्नेन्समा आउँछ। गभर्नेन्सको इतिहास भनेपछि मानवको ह्युमन सिभिलाइजेसनको इतिहास भएसँगै हो, किनभने when we interact with another person in other entity, that is also a part of governance. Hence गभर्नेन्सको मलाई डेफिनेसन भन्नुपर्दा कुरा के कुरामा फोकस गर्छु, it refers to the process, structure and mechanism जहाँबाट सोसाइटी रन हुन्छ, के सोसाइटी रन हुन्छ, स्टेट रन हुन्छ, त्यसपछि पोलिसीहरू इम्प्लिमेन्टेसन हुन्छ, पोलिसी फर्मुलेट हुन्छ, यी सबै कुराहरू गभर्नेन्समा आउँछ। सो टाइप्स अफ गभर्नेन्स के कस्ता, मतलब गभर्नेन्सको कस्तो कस्तो प्रकार हुन सक्छ। एउटा त डेमोक्रेटिक। डेमोक्रेटिक गभर्नेन्स कस्तो छ भन्दाखेरि जहाँ हरेक मान्छेको पार्टिसिपेसन छ, सिटिजनको पार्टिसिपेसन छ, that is called democratic. अर्को छ अथोरिटेरियन। अथोरिटेरियन भनेपछि चाइनामा भएको टाइपको गभर्नेन्स is authoritarian, जहाँ स्पेसिफिक मान्छे एउटा स्पेसिफिक लिडरको अन्डरमा हुन्छ, एकदम स्ट्रिक्ट रुल हुन्छ, मान्छेको भोइस दबिएको हुन्छ। त्यसपछि डेमोक्रेटिक र अर्को एप्रोच पनि पार्टिसिपेटरी पनि आउँछ। पार्टिसिपेटरी एप्रोचमा के छ भन्दाखेरि कि मतलब जुन गभर्मेन्ट छ, पार्टिकुलरली अब जो केन्द्रमा बसेको सरकार छ, तिनीहरूले नै मान्छेहरूलाई, कमन मान्छेहरूलाई भन्छ कि तिमीहरू पनि आओ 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 भन्छ। And that is what participatory governance भनेपछि जहाँ सिटिजनहरूलाई इन्भाइट गर्छ to be part of the governance mechanism. त्यसपछि अर्को आउँछ कर्पोरेट गभर्नेन्स। कर्पोरेट गभर्नेन्स भनेको जो बिजनेस सेक्टरहरूमा, जुन प्राइभेट सेक्टरहरूमा रेलेभेन्ट हुन्छ, that is called corporate governance. अनि त्यसपछि एडिसनली अब एउटा आउँछ ग्लोबल गभर्नेन्स। अब धेरै कुराहरू के हुन्छ नेसनल लेभलमा सल्भ नहुने कुराहरू, धेरै जस्तो एरियाहरू, धेरै जस्तो इस्युजहरू चाहिँ इन्टरनेसनल स्पेक्ट्रमसम्म जान्छ, that is global governance. क्लाइमेटकै कुरा भयो, कुनै न्युक्लियर ट्रिटीको कुरा भयो, these are called global governance. अब गभर्नेन्सलाई डिफाइन गर्नु पर्दाखेरि, लाइक गभर्नेन्सलाई एक्सप्लेन गर्नु पर्दाखेरि this is not so important, just एउटा समरी टाइपमा मात्र भनेको छु। थ्योरिजहरू, भेरियस थ्योरिजहरू छ। एउटा के छ, ऱ्यासनल चोइस। ऱ्यासनल चोइस थ्योरीले के भन्छ? यो थ्योरीले भन्छ कि गभर्नेन्स मेकानिजम मान्छेको चोइसको हिसाबले हुन्छ, मलाई यो गर्नु छ त्यही हिसाबले यो डिसिजन भइरहेको छ।
कुनै पनि इन्स्टिट्युसन, कुनै पनि ग्रुप, कुनै पनि मान्छेको चोइसको हिसाबले, मतलब उसलाई लाग्यो, उसको विवेक, ऱ्यासनलिटी भनेकै विवेकपूर्ण हो। सो त्यसलाई लाग्यो कि यस, मलाई यो काम गर्नु छ, त्यही भएर मलाई यो रिजल्ट आउँछ। So this is called rational choice theory. Rational choice theory भनेको जहाँ इन्डिभिजुअलको डिसिजनले कुनै पनि पोलिसीलाई, कुनै पनि मेकानिजमलाई इन्डिभिजुअलको डिसिजनले इम्प्याक्ट गर्छ। This is rational choice theory. Second theory के भन्छ? Second theory is institutionalism theory. Institutionalism theory भनेपछि यसले, एज the name suggest, यसले क्लियरली भन्छ कि कुनै पनि ठाउँमा गभर्नेन्सको इम्प्याक्ट कस्तो हुन्छ या गभर्नेन्सको प्रोसेस कस्तो हुन्छ, that will be determined by त्यहाँ भएको इन्स्टिट्युसन, त्यहाँको इन्स्टिट्युसन कस्तो छ। मानौँ कुनै ठाउँमा एउटा एरिया छ, यहाँ पाँचवटा सरकारी कार्यालय छ या भनौँ न ब्याङ्कै छ, ल यहाँ तिनवटा ब्याङ्क छ, कुनै ठाउँमा एउटा मात्र ब्याङ्क छ। सो यो एरियामा service delivery by default better हुने भयो because यहाँ फाइनेन्सियल इन्स्टिट्युसन बेटर छ। यो एरियामा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनको कमी भएको कारणले चाहिँ यहाँ त्यस्तो राम्रो गभर्नेन्स नहुने भयो। सो बेसिकली इन्स्टिट्युसनलिजम थ्योरीले के भन्छ कि गभर्नेन्स is impacted, गभर्नेन्सको फोकस के छ, इन्स्टिट्युसनमा बढी फोकस गरेको छ कि institution determine overall governance. This is institutionalism theory. त्यसपछि अर्को आउँछ सिस्टम थ्योरी। सिस्टम थ्योरी अलिकता मोर प्र्याक्टिकल थ्योरी हो, जसमा चाहिँ के भन्छ कि governance is not a siloed एप्रोचमा run गर्दैन। It is more about everything is connected. System भनेपछि यो पुरै इन्टायर गभर्नेन्स स्ट्रेट फरवर्ड हामीले एक्सप्लेन गरेको जस्तो होइन कि ल एउटा टप डाउन बटम छ, पावर छ, यसरी एउटाले डिसिजन गर्यो अर्कोले इम्प्लिमेन्ट गर्यो भन्दा पनि सिस्टम थ्योरीले के भन्छ, the entire governance is a very complex phenomenon. Complex phenomenon हुँदाखेरि यहाँ चाहिँ मल्टिपल एक्टरको रोल आउँछ, त्यहाँ चाहिँ भेरियस कम्पोनेन्टहरू छ, भेरियस एक्टर्सहरू, they work together as a सिस्टममा। अब सिस्टम जसरी मोबाइल फोनकै सिस्टम छ, कुनै पनि सिस्टम छ भन्दाखेरि हरेक सिस्टम एकअर्कासँग कनेक्टेड छ नि त। हामीसँग भएको मोबाइल नै छ, त्यहाँ चाहिँ screen is connected to the battery, that is connected again to the motherboard, that is connected to different charging port. So सबै एकअर्कासँग कनेक्टेड छ। सो सेम कुरा गभर्नेन्समा पनि लागू हुन्छ कि governance system is a complex theory, त्यहाँ चाहिँ हरेक कुरा कनेक्टेड छ एकअर्कासँग। त्यसपछि लास्ट हाम्रो आउँछ रेगुलेसन थ्योरी। रेगुलेसन थ्योरीले के भन्छ कि governance is more about making rules, laws, policy, तिनीहरूको पोलिसी बनाउने, इम्प्लिमेन्टेसन, तिनीहरूलाई त्यो पोलिसीले नै मान्छेको व्यवहारलाई सेप गर्छ, त्यो पोलिसीले नै सोसाइटीलाई सेप गर्छ। भनेपछि जुन लजहरू छ त्यो लजहरूले डिटरमाइन गर्छ कि त्यहाँको गभर्नेन्स कस्तो छ। कुनै ठाउँमा विक ल इन्फोर्समेन्ट छ, विक ल फर्मुलेसन छ भने त्यहाँको गभर्नेन्स एउटा टाइपको हुन्छ। मतलब यसको entire focus laws, policy, constitution यी कुराहरूमा लिगल एस्पेक्टमा बढी हुन्छ। सो बेसिकली कुनै पनि थ्योरी कम्प्लिट चाहिँ छैन। यो भन्दै कुनै एउटा थ्योरीले पुरै इन्टायर गभर्नेन्सको स्पेक्ट्रमलाई डिस्क्राइब गर्दैन, but every theory has its own focal point. Rational चोइसले मान्छेको विवेकलाई फोकस गर्छ, इन्स्टिट्युसनलिजमले संस्थाहरूलाई फोकस गर्छ, सिस्टमले एकअर्का भेरियस एक्टरको इन्टरकनेक्टेडनेसलाई फोकस गर्छ, रेगुलेसनले चाहिँ लजहरूमा, लेजिस्लेटिभ पार्टहरूमा बढी फोकस गर्ने गर्दछ। अनि त्यसपछि आउँछ हाम्रो एलिमेन्ट्स अफ गभर्नेन्स। एलिमेन्ट्स अन्तर्गत पर्यो कि गभर्नेन्स चलाउनको लागि एलिमेन्ट्स भयो, एस्पेक्ट्स भयो, सबै कुरा सिमिलरै सिमिलर छ, डिफ्रेन्ट लेख्दाखेरि मिनिङ डिफ्रेन्ट डिफ्रेन्ट जाला, तर एक्जाममा लेख्दाखेरि एउटै एउटै कुराहरू छ। एलिमेन्ट्स अफ गभर्नेन्स अन्तर्गत के के पढ्ने भयो भन्दाखेरि रुल अफ ल, कि कानुनको शासन हुनपर्छ, कि ल भन्दा माथि के पनि छैन। ट्रान्सपेरेन्सी मेकानिजम हुन पर्यो, एकाउन्टेबिलिटी मेकानिजम हुन पर्यो, पार्टिसिपेसन हुन पर्यो, अनि बल्ल governance mechanism is more efficient, responsiveness हुनु पर्यो, हरेकको इक्वालिटी हुनु पर्यो, त्यसपछि इफिसियन्सीमा फोकस गर्नु पर्यो। So these are elements of governance. Additionally अरू एलिमेन्ट्सहरू के के छ भन्दाखेरि एउटा डेफिनेट स्ट्रक्चर हुनु पर्यो कि लाइक हाफाजार्ड युनिटरी भए पनि केन्द्रको सरकार युनिटरी छ नि त, पहिला हामीभन्दा संविधान आउनुभन्दा पहिला चाहिँ हाम्रो युनिटरी सिस्टम अफ गभर्नेन्स थियो, एटलिस्ट थियो त, एउटा फिक्स स्ट्रक्चर त थियो, एउटा कन्स्टिट्युसन हुनपर्छ, पोलिसीहरू हुनुपर्छ, संस्था हुनुपर्छ, स्टेट क्यापेसिटी हुनु पर्यो, इन्स्टिट्युसनल क्यापेसिटी हुनु पर्यो to carry out all those work. त्यसपछि सिटिजन इङ्गेजमेन्टको कुरा हामीले गरि नै सकेको छौँ। त्यसपछि इन्टरनेसनल फोर्सेस, इन्टरनेसनल एस्पेक्ट पनि हुनु पर्यो कि जुन अब धेरै कुराहरू छ जुन हामीले आफैले डिस्कभर गर्न सक्दैनौँ, हामीले आफैले इम्प्लिमेन्ट गर्न सक्दैनौँ, त्यसको लागि हामीलाई चाहिन्छ international standards, international practice. Sometimes हाम्रो रिसोर्सेसहरूमा ग्याप हुँदाखेरि इन्टरनेसनल रिसोर्सेसहरूले त्यो ग्यापलाई फुलफिल गर्छ। So these are the elements, these are the aspects of governance. अनि फिचर्सहरूमा पनि अब फिचर्स, त्यसपछि आउँछ फिचर्स, शासनको व्यवस्था। शासनको विशेषता भन्दाखेरि हामीले प्राय गुड विशेषता कसरी लेख्छ ए तेरिके विशेषता, शासनको विशेषता भन्दाखेरि हामीले प्राय गुड गभर्नेन्सलाई एक्सप्लेन गर्छौँ। शासन अथोरिटेरियन शासन पनि हुनसक्छ, एकदम रिच मतलब अलिगार्च शासन पनि हुनसक्छ, नोबेल शासन पनि हुनसक्छ, जसोसुकै शासन हुनसक्छ। तर हामीले चाहिँ गुड गभर्नेन्सलाई अलिकति एक्सप्लेन गर्छौँ। गुड गभर्नेन्सको कस्तो विशेषता हुनु पर्यो, अघि माथिकै कुराहरू यी कुराहरू पनि थपिदिने, त्यसपछि सिटिजन सुप्रिमेसी, सिटिजनको एकदम इम्पोर्टेन्स दिने, पब्लिक भोटहरूको फोकस गर्ने, सिटिजनको राइट हनन हुन भएन, त्यसपछि कन्स्टिट्युसनलिजम को कुरा हामी पछि गर्छौँ, कन्स्टिट्युसनलिजम हुन पर्यो, संविधान सर्वोपरि हुन पर्यो, यी कुराहरू शासनको विशेषताहरू छ। अब भन्दै गर्दाखेरि गभर्नेन्स र गभर्मेन्ट जतिखेर हामी कन्फ्युज हुने गर्छौँ नि त, गभर्नेन्स के हो र गभर्मेन्ट के हो। सो एउटा सिम्पली एउटा डिफरेन्स बिट्विन पढौँ, गभर्नेन्स के हो र गभर्मेन्ट के हो। अघि पनि भने governance is not a tangible aspect, देखिने खालको एस्पेक्ट होइन कि just it is a process. So it is more a process, method, structure, यी कुराहरूमा फोकस गर्छ। प्रोसेस, मेथड, इन्ट्याङ्गिबल एस्पेक्ट हो। अनि गभर्मेन्टको एउटा इन्टिटी हो, एउटा फिक्स्ड मान्छे हो, एउटा राखौँ न सरकार भनेपछि पोलिटिकल मात्र नभए हामी एउटा सरकारी कर्मचारी छौँ भने हामी पनि एउटा सरकार नै पर्छौँ। त्यो नेक्स्ट च्याप्टरमा हामी पढ्छौँ कि दुईवटा टाइपको सरकार हुन्छ, एउटा चाहिँ पोलिटिकल सरकार, एउटा चाहिँ प्रशासकीय सरकार, एडमिनिस्ट्रेटिभ, जुन इन्टायर सरकारी कर्मचारीहरू, देशको हरेक तहको सरकारी कर्मचारी, they are also सरकार। सो गभर्मेन्ट is entity, एउटा फिक्स्ड बडी छ। सो गभर्नेन्समा चाहिँ, गभर्मेन्टमा चाहिँ top to down decision making हुन्छ। केन्द्रको सरकारले माथिल्लो तहको सरकारले केही डिसिजन लियो, तलको सरकारहरूलाई या तलको त्यो तल बग्दै जान्छ। माथि केही डिसिजन भयो, योचोटिको बजेट यति भएको छ, यसमा यति यति खर्च गर्नुपर्ने छ, अनि तलको त्यो तलको मान्छेहरूले त्यो तलको बडिजहरूले त्यो इम्प्लिमेन्ट गर्नु पर्यो। त गभर्नेन्समा त्यस्तो हुँदैन। गभर्नेन्स भनेपछि मल्टिलेयर्ड छ, there is no top bottom चाहिँ छैन, तलकोले माथिलाई, माथिकोले तललाई। अब जसरी फर इक्जाम्पल मैले चाहिँ सरकारलाई सुझाव दिएँ कि क्लाइमेट चेन्ज पोलिसीकोमा हामीले यस्तो यस्तो नीति अप्नाउनु पर्छ भनेर एउटा पेपर लेखेर दिएर भोलिको दिनमा त्यो पेपर को लागू भयो भने त्यो पनि त गभर्नेन्स, त्यो पनि त गभर्नेन्स नै भयो नि त, त्यो पनि एउटा गभर्नेन्स नै भयो कि मल्टिलेयर्ड गभर्नेन्स जहाँ इन्डिभिजुअलको पनि भोइस छ, that is governance. त्यसपछि चाहिँ अर्को डिफरेन्स बिट्विन के छ भन्दाखेरि government is more a structure and it is more a process, यसमा पनि फोकस हुन्छ। र गभर्मेन्टको जुन गभर्नेन्सको जुन एरिया छ it is broad. कुनै एउटा इस्यु छ, टेररिजम एउटा इस्यु छ, सो टेररिजमको इस्यु छ भने यो इन्टायर ग्लोबमा पनि एक्सप्यान्ड हुनसक्छ। क्लाइमेट चेन्ज एउटा इस्यु छ, इन्टायर अर्थ ग्लोबमा पनि एक्सपेन्सन हुन्छ। तर गभर्मेन्टको जुन एरिया छ it is narrow focused. Narrow focused केमा? यसको काम छ प्राय पोलिसी बनाउने र पोलिसीको बनाउने, त्यसपछि पोलिसीको इम्प्लिमेन्टेसन गर्ने। सो गभर्मेन्टको एरियाहरू सानो हुन्छ। सो सिम्पली बुझ न कि सिम्पली भन्नुपर्दाखेरि गभर्मेन्ट is more like एउटा मान्छे, एउटा स्ट्रक्चर जो एउटा जसको फिक्स्ड काम छ। अनि governance is more about a theory, it's more about a system. So system भन्दै गर्दाखेरि मतलब यसको स्पेक्ट्रम पनि ब्रोड स्पेक्ट्रम हुने गर्दछ। त्यसपछि अर्को क्वेसनहरू प्रायः गुड गभर्नेन्सबाट पनि एउटा क्वेसन सोधिरहेको छ, what is good governance, good गभर्नेन्सको थ्योरिजहरू के के छ भन्दाखेरि गुड गभर्नेन्स भनेको अब अघि हामीले जति कुरा एक्सप्लेन गर्यौँ सबै गुड गभर्नेन्सकै एस्पेक्टहरू हामीले एक्सप्लेन गऱ्यौँ। अब गुड गभर्नेन्स हाम्रो त एक्ट पनि छ 2064 को गुड गभर्नेन्स सुशासन ऐन, good governance operation and management act 2064, rule चाहिँ 2065। सुशासन ऐन, सुशासन अब गुड गभर्नेन्सको कन्सेप्ट कतिखेर आयो, जतिखेर चाहिँ 1980sतिर आयो। 1980sतिर जतिखेर पुरा पहिलाको शासनहरू एकदम फिक्स्ड शासन थियो, एउटा मान्छेले गर्ने, उसले अर्कोलाई काम लगाउने, and that was good governance, मतलब पहिलाको शासन थियो जसलाई पब्लिक एडमिनिस्ट्रेसनको अन्डरमा पनि भन्थ्यो कि एकजनाले डिसिजन लिने, त्यसको तल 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 इम्प्लिमेन्ट हुँदै जाने।
तर 1980s र 1990sतिर जे होस् एउटा वेभै चल्यो कि अब अरू अरू एक्टरहरूलाई पनि इन्क्लुड गर्ने, गभर्नेन्सको मेकानिजमहरूलाई अझ सबल पार्ने। त्यतिखेरै कन्सेप्ट आयो एनपिएम, जसलाई भन्छ न्यू पब्लिक म्यानेजमेन्ट, जहाँ म्यानेजमेन्ट मतलब जुन सरकारी कार्यालयमा पनि प्राइभेट कार्यालय, प्राइभेट अफिसहरूको प्र्याक्टिसहरूलाई कपी गर्ने, द्याट त्यो कुराहरूमा फोकस गर्यो एनपिएमले। र त्यही टाइममा वर्ल्ड ब्याङ्कले 1990sतिर कन्सेप्ट इन्क्लुड गर्यो, गुड गभर्नेन्सको कन्सेप्ट इन्क्लुड गर्यो। सो गुड गभर्नेन्सको कन्सेप्ट इन्क्लुड गर्दाखेरि वर्ल्ड ब्याङ्कले आठवटा क्यारेक्टरिस्टिक भन्यो। इक्जाममा लेख्दाखेरि एज it is लेख्ने, यसमा चाहिँ नो डिस्काउन्ट। क्यारेक्टरिस्टिकहरू के के छ भन्दाखेरि एकाउन्टेबिलिटी, त्यसपछि ट्रान्सप्यारेन्सी, त्यसपछि रेस्पोन्सिभनेस, त्यसपछि इफेक्टिभनेस र एफिसियन्सी, त्यसपछि रुल अफ ल, त्यसपछि पार्टिसिपेसन, त्यसपछि इक्विटी एन्ड इन्क्लुजिभनेस अनि कन्सेन्सस ओरिएन्टेड। सो यी आठवटा क्यारेक्टरिस्टिक हुनैपर्छ: accountability, transparency, responsiveness, effectiveness and efficiency, rule of law, participation, equity and inclusiveness, consensus oriented. Good governance हुनको लागि सरकारहरू एकाउन्टेबल हुनु पर्यो, आफ्नो कामहरू एकदम निष्पक्ष पारदर्शी राख्नु पर्यो, रेस्पोन्सिभ हुनु पर्यो, केही काम आयो भने इमिडिएटली त्यसलाई रिस्पोन्ड गर्नु पर्यो, काममा इफेक्टिभनेस हुनु पर्यो कि एकदम जे पर्पसको लागि पोलिसी बनाएको त्यो पर्पस एचिभ हुने खालको पोलिसी हुनु पर्यो, इफेक्टिभनेस, रुल अफ ल, कानुनभित्र बसेर चाहिँ काम गर्नु पर्यो, सबैको पार्टिसिपेसन हुनु पर्यो, त्यसपछि ब्रोड हरेक मान्छेको सहमतिबाट गभर्नेन्स हुनु पर्यो, यी कुराहरू छ। अनि त्यसपछि अरू अरू गुड गभर्नेन्सको लागि हाम्रो देशमा चाहिँ कानुनहरू पनि अरू छ नि त। संविधानमै, अब जसरी संविधानमा कन्स्टिट्युसनमै हाम्रो लिगल प्रोभिजनहरू के के छ त गुड गभर्नेन्सको लागि, गभर्नेन्सै भनौँ या गुड गभर्नेन्सको लागि के के छ हाम्रो संविधानमै भनेको छ। संविधानकै फर्स्टै आर्टिकलमा भनेको छ कि संविधान shall be the supreme fundamental law of land. त्यसपछि स्थानीय सरकार सञ्चालन ऐनमा पनि स्थानीय सरकारहरूलाई त्यति पावर दिएको छ कि त्यसले लोकल निडलाई क्याटर गर्न सकोस्। त्यसपछि चाहिँ सार्वजनिक खरिद ऐन 2063मा पनि एकदम प्र्याक्टिसहरू एकदम ट्रान्सप्यारेन्ट हुनु पर्यो, एफिसियन्ट हुनु पर्यो। त्यसपछि अख्तियारको ऐन भयो, सिभिल निजामती ऐन भयो, त्यसपछि इलेक्सन कमिसन एक्ट 2074, 2000 सरी 63 भयो, जहाँ चाहिँ एउटा इलेक्सन कमिसन बनाउने, त्यसले नै पुरै देशको पोलिटिकल फ्रेमवर्कलाई इस्टाब्लिस गर्ने, ती कुराहरू छ। र तिनी गभर्नेन्स इम्प्लिमेन्ट गर्नलाई हाम्रो देशमा टन्नै च्यालेन्जेसहरू छ। Some of the major challenges include corruption भयो, त्यसपछि कोही एकाउन्टेबल लिन चाहँदैन, एकाउन्टेबिलिटी ट्रान्सफरको एउटा बानी छ कि आफ्नो आफ्नो भागमा भएको एकाउन्टेबिलिटी अरूलाई ट्रान्सफर गरिदिने, त्यसपछि कन्सट्यान्टली पोलिटिकल इन्स्टेबिलिटी। इक्जाममा पोलिटिकल इन्स्टेबिलिटी डाइरेक्टली नलेख्ने, किनभने डाइरेक्टली लेख्दाखेरि लाग्छ कि रटेको पोइन्ट छ। पोलिटिकल इन्स्टेबिलिटी पोइन्ट जहिले लेख्दा, जुनसुकै च्याप्टरमा लेख्दाखेरि यसरी लेख्ने कि political instability and weak coalition government result in the discontinuation of the policy formed by the previous government. As a result, the efficiency of those policy are not met. यसरी एक्सप्लेन गरेर चाहिँ लेख्ने, डाइरेक्टली पोलिटिकल इन्स्टेबिलिटी भनेर समस्या चाहिँ नलेख्ने है। पोलिटिकल इन्स्टेबिलिटीमा के समस्या भइरहेछ कि कुनै पनि पछिल्लो सरकारले बनाएको नीति नियमहरू इम्प्लिमेन्ट हुन सक्दैन, एउटाले बनायो नियम त्यसको अर्कोले आफ्नै नियम बनाउन खोज्छ। पार्टिसिपेसनको कमी छ, त्यसपछि हामीसँग इन्स्टिट्युसनल क्यापेसिटी छैन, कुनै कुनै ठाउँमा हामीले इन्स्टिट्युसन प्रोभाइड सरकारी कार्यालयहरू छैन जसले गर्दा सर्भिस दियोस्। हाम्रो जियोग्राफी धेरै जसो 80% अफ जियोग्राफी हाम्रो अलिकता डिफिकल्ट जियोग्राफी छ। अनि यिनीहरूको सल्युसन पनि यिनीहरूकै प्रब्लमलाई प्यासिभ भोइसमा कन्भर्ट गरिदिने, यिनीहरूलाई नै समाधान गर्ने, that's our solution. So this ends our first chapter. Okay, यति कुराहरू छ। त्यसपछि हामी चाहिँ सेकेन्ड च्याप्टरमा आउँछौँ। सेकेन्ड च्याप्टर छ political and administrative structure of government. Administrative, कसैलाई केही क्वेसन छ भने च्याटमा लेख्दा हुन्छ। एडमिनिस्ट्रेटिभ स्ट्रक्चर अफ गभर्नेन्स, मैले अघि पनि भने सरकार भन्दै गर्दाखेरि हामीले केन्द्रमा संसदमा बसेको सरकार मात्र सरकार होइन, जुन सरकारी कार्यालय जुन छ त्यहाँको कर्मचारी पनि सरकार हो। सो त्यही कुरा यहाँ भनेको छ कि सरकार भनेपछि बोथ पोलिटिकल सरकार पनि छ, एडमिनिस्ट्रेटिभ सरकार पनि छ। सो हामीले पहिला के भन्छ, let's start with structure of governance. पहिला चाहिँ बुझौँ कि स्ट्रक्चर अफ गभर्नेन्स के हो।
स्ट्रक्चर अफ गभर्नेन्स भनेको कि पावरहरू कसरी डिस्ट्रिब्युट भएको छ, संरचना। स्ट्रक्चर भनेकै नेपालीमा भन्छ संरचना, भनेपछि शासनको पावरहरू कसरी डिस्ट्रिब्युट भएको छ। यदि पोलिटिकल पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ हाम्रो तीन तहको सरकार छ। तीन तहको हामीले नेपालमा फेडरलिजम इम्प्लिमेन्टेसन भएको छ। फेडरलिजम इम्प्लिमेन्टेसन हुँदाखेरि स्टेट, प्रोभिन्स र लोकल लेभल छ। तिनवटैको आफ्नै पोलिटिकल स्ट्रक्चर छ, तिनवटैको आफ्नै एडमिनिस्ट्रेटिभ स्ट्रक्चर छ नि त। So this is called structure. Structure means in which the मतलब power is structure of governance refers to how power is distributed. Power कसरी डिस्ट्रिब्युट भएको छ, that is structure of governance. So let's start with administrative स्ट्रक्चरबाटै सुरु गरौँ न, जसलाई हामीले पर्मानेन्ट स्ट्रक्चरको रूपमा पनि भन्छौँ। एडमिनिस्ट्रेटिभ स्ट्रक्चर पर्मानेन्ट स्ट्रक्चर पनि छ, किनभने यो स्ट्रक्चरको काम के छ कि पोलिटिकल स्ट्रक्चर भनेपछि यहाँ मैले सिम्पली पोलिटिकल स्ट्रक्चर नेताको रूपमा भने है। सो नेताले बनाएको पोलिसी, नेताको काम के छ, नेता are the voice, all those politician are the voice of the people. मान्छेहरूको इलेक्टेड रिप्रेजेन्टेटिभ हो नि त। इलेक्टेड रिप्रेजेन्टेटिभ हुँदाखेरि तिनीहरूकै भोइसलाई संसदमा रिप्रेजेन्ट गर्ने हो, तिनीहरूकै भोइसलाई पोलिसीमा रिप्रेजेन्ट गर्ने हो। सो त्यो भोइस, तिनीहरूको काम छ पोलिसी बनाउने। एन्ड एडमिनिस्ट्रेटिभ स्ट्रक्चरको काम के छ भन्दाखेरि त्यो पोलिसी बनाउनेमा एसिस्ट गर्ने फर्स्ट काम, किनभने साइन्टिफिक पार्टहरूमा त तिनीहरूलाई थाहा छैन नि त, टेक्निकलिटी, ल बनाउने पार्टहरूको टेक्निकलिटी थाहा छैन। एसिस्ट गर्ने पोलिसी बनाउनेमा र सँगसँगै तिनीहरूको इम्प्लिमेन्टेसन गर्ने। सो this is called, त्यो काम छ एडमिनिस्ट्रेटिभ स्ट्रक्चरको। अब एडिसनली एडमिनिस्ट्रेटिभ स्ट्रक्चर जस्तो सुकै पनि हुनसक्छ। हाम्रो केन्द्रमा कस्तो छ, तीन तहको सरकार छ। तीन तहको सरकारमा कस्तो छ, एउटा federal administrative structure पनि छ। फेडरल एडमिनिस्ट्रेटिभ स्ट्रक्चरमा के के पर्ने भयो, त्यहाँ चाहिँ के के पर्यो, office of prime minister, president, त्यसपछि हाई कोर्ट, यिनीहरूको अफिस पर्ने भयो। यही कुरा पोलिटिकल एडमिनिस्ट्रेटिभ स्ट्रक्चर भन्दाखेरि यहाँ चाहिँ मैले अफिस भनेको छु, एडमिनिस्ट्रेटिभ स्ट्रक्चरमा मैले अफिस भनेको छु, पोलिटिकल स्ट्रक्चरमा म सिम्पली के भन्छु, प्राइम मिनिस्टर, प्रेसिडेन्ट, पार्लियामेन्ट, मान्छेलाई रिप्रेजेन्ट गर्छु तीन तहको। त्यसपछि प्रोभिन्सियलमा पनि त्यस्तै छ। प्रोभिन्सियलको आफ्नै के छ, स्टेट एसेम्ब्ली भयो, स्टेट एसेम्ब्ली, सेक्रेटेरियाट, त्यहाँको अफिस मतलब प्रोभिन्सियल अफिसेसहरू भयो। अनि यसकै पोलिटिकल स्ट्रक्चर के छ, यसको पोलिटिकल स्ट्रक्चर भनेपछि प्रदेशको सांसदहरू। लोकल लेभलमा पनि सिमिलरली हामीले त्यसरी बनाउन सक्छौँ है। ओके, सो ठिक छ। सो एडमिनिस्ट्रेटिभ स्ट्रक्चर र पोलिटिकल स्ट्रक्चरमा पहिला डिफरेन्स बिट्विन सम्झौँ, त्यसपछि चाहिँ अलिकता बुझौँ, त्यसपछि हामीले अगाडि बढ्छौँ। के छ भन्दाखेरि सबभन्दा फर्स्ट डिफरेन्स बिट्विन के छ, एउटा त फर्स्ट के कुरा के छ कि यो एउटा पर्मानेन्ट गभर्मेन्ट हो, किनभने गभर्मेन्ट त दुवै गभर्मेन्ट नै हो। यो चाहिँ पर्मानेन्ट गभर्मेन्ट हो, यो चाहिँ एउटा टेम्पोररी गभर्मेन्ट हो, यो प्रत्येक 5 वर्षमा चेन्ज हुने खालको गभर्मेन्ट हो। यसको फोकस के छ, यसको फोकस छ कि ल बनेको ल छ त्यसलाई इम्प्लिमेन्टेसन गर्ने, इम्प्लिमेन्टेसन अफ ल। यसको फोकस के छ भन्दाखेरि ल बनाउनेमा, नीति नियमहरू बनाउने काममा फोकस गर्छ। यस अन्तर्गत के के पर्छ भन्दाखेरि जति कमिसन भयो, सरकारी कार्यालय भयो, सरकारी कार्यालय यी कुराहरू भयो, त्यसपछि चाहिँ डिपार्टमेन्टहरू भयो, सबै पर्छ एडमिनिस्ट्रेटिभ स्ट्रक्चरमा। पोलिटिकल स्ट्रक्चरमा के के पर्ने भयो भन्दाखेरि हाम्रो तीनवटा अङ्ग, लेजिस्लेटिभ, एक्जिक्युटिभ र जुडिसियरी, यी अङ्गहरू पर्ने भयो। त्यसपछि यिनीहरूको एकाउन्टेबिलिटी यदि ठहराउनु पर्यो, मानौ कुनै पनि सरकारी कर्मचारीहरूले काम गरेको छ कि छैन, त्यसको एकाउन्टेबिलिटी ठहराउनको लागि के छ हामीसँग, पर्फर्मेन्स मेजरमेन्ट टुलहरू छ नि त, मूल्याङ्कनहरू छ जसले भोलिको दिनमा प्रमोसनहरूमा इम्प्याक्ट गर्ने हो। पोलिटिकलको लागि पोलिटिकलको एकाउन्टेबिलिटी मेकानिजम के छ, यदि कुनै पनि नेताले या काम गरेन भने त्यसको छ इलेक्सन, एकाउन्टेबिलिटी मेकानिजम नै छ इलेक्सन। यी कुराहरू भयो। सो यसरी डिफ्रेन्सेस बिट्विन छ। अर्को कुरा के छ, on the basis of forms of governance. अब चाहिँ हामी अलिकति पोलिटिकल स्ट्रक्चरको बारेमा अलिक डिटेल डिस्कसन गरौँ। पोलिटिकल स्ट्रक्चर दुई टाइपको छ, on the basis of form of governance. Form of governance मतलब सरकारको स्वरूप कस्तो छ त्यो आधारमा दुई टाइपको छ, एउटा चाहिँ युनिटरी, अर्को चाहिँ फेडरल। युनिटरीमा कस्तो हुन्छ भन्दाखेरि सारा पावर सेन्ट्रल अथोरिटीसँग छ, के भन्छ तलको पहिला योभन्दा 2072को संविधानभन्दा पहिला कस्तो थियो हाम्रो सरकार कि सारा पावर एकजनासँग छ, तलको युनिटहरू बनाउने, तिनीहरूलाई लिमिटेड राइट दिने, 90% of 95% सबै काम युनिट्रीबाटै सबै काम हुने। अहिले चाहिँ के छ, फेडरल स्ट्रक्चरमा के भइरहेको छ भन्दाखेरि तलको सरकारलाई पनि अटोनोमी दिएको छ नि त, तिनीहरूलाई अटोनोमी कन्स्टिट्युसनले ग्यारेन्टी गरेको छ। पहिलाको अटोनोमी कसले, मतलब यदि पहिला पनि भिडिसीहरू डिडिसीहरू त थियो नि, गाउँ विकास समिति सहर विकास समितिहरू पहिला पनि थियो, तिनीहरूको यदि राइट कसले ग्यारेन्टी गर्थ्यो भन्दा पहिले लले ग्यारेन्टी गर्थ्यो, कुनै ल बनाइदियो, भिडिसी रिलेटेड ल बनाइदियो, त्यसले ग्यारेन्टी हुन्थ्यो। अहिले के भइरहेको छ भन्दाखेरि कन्स्टिट्युसनले नै ग्यारेन्टी गरेको छ त्यो कुराहरूलाई। सो पोलिटिकल स्ट्रक्चर पनि इम्पोर्टेन्ट हो नि त, किनभने अब जसरी जति इम्पोर्टेन्स छ एडमिनिस्ट्रेटिभ स्ट्रक्चर, एडमिनिस्ट्रेटिभ स्ट्रक्चरको काम के छ, सरकारी कार्यालयको काम के छ, मान्छेहरूलाई सर्भिस दिने, मान्छेहरूको ग्रिभान्सलाई त्यो गर्ने, ग्रिभान्सहरू कम्प्लेनहरू तिनीहरूलाई रिजल्भ गर्ने। त्यसरी नै पोलिटिकल स्ट्रक्चरको पनि त इम्पोर्टेन्स छ नि त, मान्छेको भोइस हो, त्यहाँ डिसिजन मेकिङको एउटा फ्रेमवर्क भयो, कन्ट्रीमा एउटा स्टेबिलिटी अर्डरको कुरा ल्याउँछ। यदि मानौँ न एउटा एरिया छ, एउटा एरियाको भोइस पुरै यो एरियाको मान्छे नै पोलिटिकली कहीँ रिप्रेजेन्टेड भएको छैन भने यिनीहरूले किन ट्याक्स तिर्नु पर्यो, मेरो भोइसै छैन सेन्ट्रलमा भने म ट्याक्स तिर्दिनँ, म कानुनै मान्दिनँ भने एउटा स्टेबिलिटीको लागि पनि इम्पोर्टेन्स छ, डेमोक्रेसीको लागि पनि इम्पोर्टेन्ट छ पोलिटिकल स्ट्रक्चरको बारेमा। सो अब पोलिटिकल स्ट्रक्चरमा समस्या के भएको छ भन्दाखेरि अरू पहिला त हाम्रो एउटा त political instability, constantly corruption, accountability मेकानिजमहरू सबैको गभर्नेन्स च्याप्टरको सबैको समस्या एउटै एउटै छ, कुनै नयाँ समस्या भने पनि केही कुनैमा पनि छैन है। सो यी कुराहरू मिलाएर लेख्न सकिन्छ। त्यसपछि अर्को आउँछ on the basis of form of governance unitary र फेडरल भयो। सरी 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 मैले यहाँ मिस्टेक गरेँ, एकदम sorry. On the basis of form of state, form of गभर्नेन्समा चाहिँ स्टेटको संरचना, फर्म अफ गभर्नेन्समा चाहिँ पार्लियामेन्ट्री, यहाँ चाहिँ एउटा मिस्टेक हो, स्टेट हुनुपर्ने, पार्लियामेन्ट्री र प्रेसिडेन्ट। अब पार्लियामेन्ट्री सम्झिँदा हामीले आफ्नो देशको सम्झिने, प्रेसिडेन्ट सम्झिँदाखेरि हामीले युएसको सम्झिने। पहिला चाहिँ पार्लियामेन्ट्रीको बुझौँ। पार्लियामेन्ट्रीमा के छ, पार्लियामेन्ट्रीमा कस्तो भइरहेको छ, हामीले जनता, हामीले लिडरलाई चुज गर्छौँ, त्यो लिडरले चाहिँ बल्ल एउटा सरकार बनाउने हो, त्यसले नि लेजिस्लेटिभ फर्म भर्ने हो। मानौँ न अहिले हामीसँग 275वटा केन्द्रमा छ, यसबाट 20 जना के बन्छ, एक्जिक्युटिभ बन्छ, यसबाट 20 जना 25 जना जति भनौँ न 20-25 जना मन्त्रीहरू बन्छ। So basically executive derive its power from legislative, this is called parliamentary governance system. तर प्रेसिडेन्टमा त्यस्तो हुँदैन। प्रेसिडेन्टमा कस्तो हुन्छ भन्दाखेरि एउटै मान्छे हुन्छ, त्यो मान्छेलाई पुरै देशको मान्छेहरूले चुज गरेको हुन्छ, जसरी युएसमा, अनि त्यसले आफैले बनाउने, उसलाई जसलाई मन हुन्छ, उसलाई कुनै एउटा युनिभर्सिटीको प्रोफेसरलाई इनर्जी मिनिस्टर बनाउन मन छ भने उसले त्यो बनाउन सक्छ। So that is called presidential system. त्यो मान्छेसँग इन्टायर पावर हुन्छ प्रेसिडेन्सियल सिस्टममा। सो यस्तो केसेसमा सबैको दुवैको आफ्नो आफ्नो पोजिटिभ र नेगेटिभ छ। Positive aspect of presidential system के छ भन्दाखेरि पोलिटिकल इन्स्टेबिलिटीको समस्या आउँदैन, त्यसपछि जुन मान्छे चुज गर्दाखेरि अब के भन्छ एक्सपर्टहरूलाई चुज गर्न सकिन्छ, यीहरू फाइदा छ। तर घाटा के छ भन्दाखेरि अब प्रेसिडेन्टै निकममा निस्क्यो, प्रेसिडेन्टै इन्क्यापेबल निस्क्यो भने त त्यो 5 वर्षसम्म मान्छेले झेल्न पर्ने हुन्छ नि त। That is the demerit. पार्लियामेन्ट्रीको पनि आफ्नै फाइदा छ। के फाइदा छ भन्दाखेरि अब मानौँ न यो एक्जिक्युटिभ छ, यहाँबाट प्रधानमन्त्री आउँछ, मन्त्रीहरू आउँछ, यो एक्जिक्युटिभहरू छ, यिनीहरूले काम गरेन भने उनीहरूलाई डर छ नि त कि मैले काम गरेन भने मलाई लेजिस्लेटिभले फेरि हटाइदिन्छ। So they are accountable to public, they are accountable to के भन्छ पार्लियामेन्ट। त्यही भएर अलिकति पर्फर्मेन्स पनि उनीहरूको राम्रो हुन्छ प्राय। तर यसको डिमेरिट के छ भन्दाखेरि यिनीहरूको जुन अब सरकार भन्दाखेरि प्राय पोलिटिकल इन्स्टेबिलिटी हुन्छ, कोaliसन कमजोर हुन्छ, गठबन्धन कमजोर हुन्छ, जसले गर्दा चाहिँ देशमा स्टेबल गभर्मेन्ट हुने सम्भावना एकदम कम भएको देखिन्छ। सो यी कुराहरू छ हाम्रो पोलिटिकल एन्ड एडमिनिस्ट्रेटिभ स्ट्रक्चरको बारेमा। त्यसपछि हाम्रो थर्ड च्याप्टर आउँछ। Third chapter is about right to information and transparency. नाम सुन्दा सुन्दा एउटै एउटै लाग्छ, तर अलिअलि कन्सेप्टमा मात्रै डिफरेन्स छ। सो राइट टु इन्फर्मेसन भनेको के हो? राइट टु इन्फर्मेसन भनेपछि कि कानुनले मलाई या कुनै पनि म जस्ता नागरिकलाई यति अधिकार दिएको छ कि कुनै पनि पब्लिक इम्पोर्टेन्स भएको कामको मैले जानकारी लिन पाउँछु। त्यति कुरा मलाई संविधानमै निर्दिष्ट गरिएको छ, त्यति कुरा चाहिँ मलाई लमै निर्दिष्ट गरिएको छ। That is called right to information.
आरटीआईको मेन काम के छ भन्दाखेरि सिटिजनको पनि पार्टिसिपेसन होस् न, किनभने गभर्मेन्ट कहिले पनि त लिमिटेड गभर्मेन्ट हुन्छ नि त। तर आरटीआईले पर्पसै के छ भन्दाखेरि कि सिटिजनहरूले पनि बोलाऊँ ताकि मान्छेहरूले अझ काम गरोस्। कोही अब मैले बजेटकै बारेमा बजेटकै इन्फर्मेसन चाहिँ मैले लिन पऱ्यो भने चाहिँ बजेटकै इन्फर्मेसन मैले लिन त मैले के भन्छ मैले बजेटकै इन्फर्मेसन लिनु पऱ्यो भने चाहिँ त्यति त मसँग पहिला अधिकार चाहिँ हुनु पऱ्यो नि त। सो त्यसको लागि चाहिँ आरटीआई आवश्यक छ। मैले 2 मिनटको ब्रेक लिन चाहेँ है।
के छ विनिताजी, धेरै पछि।
ल, अहिले मैले चाहिँ डाइरेक्ट आफ्नै नोटबाटै पढाउन अलिकति सजिलो भयो, त्यही भएर यहीँबाट ब्याक टु आएँ। सो आरटीआई एक्ट हाम्रो 2064ले क्लियरली डिफाइन भनेको छ। आरटीआई भनेको के हो? आरटीआई भनेको कि कुनै पनि इन्फर्मेसनको एक्सेस चाहिँ मलाई कानुनले नै दिएको छ। आरटीआईको बेसिक प्रिन्सिपल के छ? Maximum disclosure. Maximum disclosure in the sense कि भर्सक कुनै पनि सरकारी कार्यालयले आफैले पहिलादेखि नै आफैले धेरै कुरा इन्फर्मेसनहरू पब्लिकली गर्नु पर्यो, मान्छेले माग्न नपरोस् त्यस्तो स्टेटलाई भन्छ म्याक्सिमम डिस्क्लोजर। आरटीआई अन्तर्गत इन्कम के भन्छ, आरटीआई अन्तर्गत त्यही कुन कुरा दिने कुन कुन नदिनेको एउटा बाउन्ड्री लाइन छ। त्यो कुरा चाहिँ बाउन्ड्री लाइन कसले डिटरमाइन गरेको छ भन्दाखेरि त्यो आरटीआई एक्टमा भनेको छ। आरटीआई एक्टमा क्लियरली भनेको छ कि यस्तो इन्फर्मेसन नदिने जसले समाजको सभरेनिटी इन्टिग्रिटीमा इम्प्याक्ट गरोस्, जसले कुनै पनि क्राइम सिनको इन्भेस्टिगेसनलाई इम्प्याक्ट गरोस्, कन्ट्रीको इकोनोमिक र इकोनोमिक पोलिसी इकोनोमिक इन्ट्रेस्टलाई ह्याम्पर गरोस्, कुनै पनि जात जाति समुदाय अर्को स्टेटहरूसँग रिलेसन बिगारोस्, त्यसपछि कुनै पनि मान्छेको व्यक्तिगत प्राइभेसीसँग इन्टरफेयर गरोस्। अब मान्छे त मानौँ न तपाईँ हुनुहुन्छ, तपाईँले गएर मेरो नागरिकता डिटेल माग्न सक्नुहुन्न, किनभने यसले मेरो प्राइभेसीलाई ब्रिच गर्छ। र वर्ल्डमा चाहिँ धेरै पहिलादेखि नै 1766देखि नै आरटीआईको कन्सेप्ट आइसकेको रहेछ र एकचोटि क्वेसन पनि सोधेको छ, explain the conceptual development of RTI, त्यही भएर यो सम्झिने। फ्रिडम अफ प्रेस एक्ट स्विडेनबाटै आइसक्यो 1766 भनेपछि 18th सेन्चुरीबाट नै आरटीआईको कन्सेप्ट आइसकेको छ। एडिसनली 1948मा UDHR universal declaration of human राइटमा पनि आर्टिकल 19ले आरटीआईलाई राइट टु इन्फर्मेसनलाई एउटा ह्युमन राइट हो, मान्छेको एउटा नैसर्गिक अधिकार हो भन्ने कुरा फोकस गरेको छ। सँगसँगै 1966मा एफओआई, हाम्रो देशहरूमा चाहिँ आरटीआई एक्ट छ, बाहिरको युरोपियन कन्ट्रीहरूलाई एफओआई एक्ट भनेर चिनिन्छ, यसलाई फ्रिडम अफ इन्फर्मेसन एक्ट भनेर चिनिन्छ। त्यसले चाहिँ मोडर्न आरटीआई ललाई सेप गरेको 1966ले। र हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोलमा पनि आरटीआईको चर्चा भएको छ। नेपालको कन्टेक्स्टमा चाहिँ 2047देखि नै आरटीआईहरूको कन्सेप्ट, 2047को संविधानदेखि नै आरटीआईको कन्सेप्ट आउन थालिसकेको छ। Nepal is third country in South Asia after Pakistan and India to enact separate law regarding RTI। भनेपछि सुरुमा चाहिँ पाकिस्तानले ल्याएको, त्यसपछि इन्डियाले पनि ल्याएको, त्यसपछि हामीले पनि ल्याएको, भनेपछि सेपरेटै एक्ट संविधानमा, साउथ एसियामा संविधानमै हामीले आरटीआईको चर्चा सबभन्दा पहिला गरिसक्यो र त्यसको लागि एउटा छुट्टै एक्टै ल्याएको भनेपछि हामी थर्ड कन्ट्री हो। सो यी कुराहरूले हाम्रो संविधानको आर्टिकल 27मा पनि आरटीआईको चर्चा भएको छ कि मान्छेहरूसँग अधिकार छ, इन्फर्मेसन लिने अधिकार छ भन्ने कुराहरू छ। र एडिसनली आरटीआई रिलेटेड अदर एक्टहरू के के छ, यो च्याप्टर एकदम इम्पोर्टेन्ट छ, त्यही भएर यसको एक्टहरू अलिकति सम्झिने। हरेक पब्लिक बडीले चाहिँ आरटीआईको मतलब सरकारी कार्यालयले मान्छेको आरटीआई जुन एक्ट छ त्यसलाई प्रोटेक्ट गर्नु पर्यो, इन्फर्मेसनहरू अपडेटेड हुनु पर्यो, एउटा इन्फर्मेसन अफिसर राख्नु पर्यो, इन्फर्मेसन कसरी लिने त्यसको एउटा निश्चित प्रोसेसहरू बताइदिनु पर्यो कि यो अफिसमा जानुहोस्, यो यति पैसा तिर्नुहोस् या यो गर्नुहोस्, एउटा प्रोसेस बताइदिनु पर्यो। त्यसपछि नेसनल इन्फर्मेसन कमिसनको इस्टाब्लिसमेन्टको इनिसिएट गरेको छ आरटीआईले कि एउटा संस्था बन्छ जसले चाहिँ आरटीआई प्रिजर्भ गर्छ। जसरी अब अख्तियार दुरुपयोग अनुसन्धान एउटा संस्था छ नि त जसले देशको करप्सन हेर्छ, त्यसरी नै एउटा संस्था छ एनआइसी। यदि कुनै सरकारी कार्यालयले आरटीआई भायोलेट गर्यो भने एनआइसीमा गएर हामीले कम्प्लेन गर्न सक्छौँ। त्यसपछि इन्फर्मेसनको प्रोटेक्सन सम्बन्धी कसैसँग यदि कोही कार्यालयले ए मान्छेले इन्फर्मेसन दिएन भने त्योभन्दा माथिको बी मान्छेलाई कम्प्लेन गर्ने प्रोभिजनहरू पनि छ। सिटिजन चार्टरको व्यवस्था छ। त्यसपछि गभर्मेन्टको डिसिजनहरूलाई राजपत्रमा पब्लिस गर्ने यी कुराहरू छ। मिनिस्ट्रीको स्पोक पर्सन हुने व्यवस्था छ। So these are some of the provision related to RTI. RTI र ट्रान्सपेरेन्सीको औचित्य के छ? सबभन्दा पहिला त गभर्नेन्समा ट्रान्सपेरेन्सी र एकाउन्टेबिलिटी अझ राम्रो होस् भन्ने कुरा छ। त्यसपछि गभर्नेन्सको प्र्याक्टिसेसहरू चाहिँ डेमोक्रेटिक हुनु पर्यो, एकदम मतलब अनडेमोक्रेटिक हुन भएन, एरिस्टोक्रेटिक हुन भएन कि जसलाई जे मन भइरहेको छ एडहक बेसिसमा चाहिँ हुन भएन। त्यसपछि सिटिजनलाई इम्पावर गर्ने कि यदि तिमीसँग अधिकार छ तिमीले चाहिँ सरकारी कार्यालयसँग माग्न सक्छौ, इन्फर्मेसन माग्न सक्छौ। त्यसपछि धेरै जस्तो कुराहरू चाहिँ सेन्सिटिभ इन्फर्मेसनलाई प्रोटेक्ट गर्ने, नत्र भने अब हरेक कुरा आरटिआईमा दिइसक्यो भए त मान्छेले सब इन्फर्मेसन मागिदिन्थ्यो, कहिलेकाहीँ कुनै कुनै इन्फर्मेसन कन्फिडेन्सियलहरू पनि राख्नुपर्छ। यी कुराहरू भयो। त्यसपछि अलिकता ट्रान्सपेरेन्सी अलिक सिमिलर कन्सेप्ट छ तर अलिक डिफ्रेन्ट छ। ट्रान्सपेरेन्सी भनेको कस्तो छ भन्दा कि यो एउटा मतलब कुनै पनि कार्यालय छ नि, एउटा तिनीहरूले आफै एउटा फाउन्डेसनल कन्सेप्ट हो, तिनीहरूले आफै ट्रान्सपेरेन्ट हुनु पर्यो, आफ्नो एक्सनहरू एकदम पारदर्शी हुनु पर्यो। कुनै पनि डिसिजन, प्लान, डिसिजन, एक्टिभिटिजहरू छ तिनीहरूलाई एकदम भिजिबल गर्नु पर्यो मान्छेहरूको अगाडिमा, ल यो छ, मतलब तिमीले आरटिआई माग्यौ मागेनौ त्योसँग मलाई केही मतलब छैन, यो पहिलादेखि नै मैले दिइरहेको छु। That is called transparency. Transparency is a characteristic of government that are open नेचरको छ, क्लियर डिस्क्लोजर अफ इन्फर्मेसन, आफ्नो भ्याल्यु, प्लान्स, पोलिसीहरू तिनीहरूलाई क्लियरिटी गर्ने। यदि पोलिटिक्स छ भने तिनीहरूले अब पार्टिजहरू छ तिनीहरूले आफ्नो प्लान, आफ्नो आइडियोलोजी, म्यान्डेट्सहरूलाई पब्लिक गर्ने। यदि प्रशासन छ भने तिनीहरूले आफ्नो प्रोसेस कसरी काम हुन्छ, कार्यविधिहरूलाई पब्लिक गर्ने। सोसाइटी छ भने सोसाइटीको मोरल भ्याल्युजहरूलाई पब्लिकली भनिदिने। अब जसरी मानौँ मैले मानाङमा गएँ, मानाङमा त्यस्तो कल्चर होला कि त्यहाँ गएर जिन्स लाउन नसक्ने कुरा कल्चर छ भने त्यो मनाङको सोसाइटीले नै क्लियरली एउटा बोर्डमा हालिदिनु पर्यो कि हाम्रो सोसाइटीमा यो एलाउड छैन। सो सोसाइटीको भ्याल्युज, मोरल इथिक्सको कुरा छ। फाइनेन्सियल इन्स्टिट्युसन छ भने तिनीहरूको आफ्नो एक्सपेन्स, प्रफिट स्टेटमेन्टहरूको कुरा भयो। यी कुराहरूलाई पब्लिक गर्ने। अहिले करप्सन पर्सेप्सन इन्डेक्समा अहिले हाम्रो ऱ्याङ्क चाहिँ करिब 107th rank छ करप्सनमा। त्यो कुरा डाटा सम्झिने, त्यो लेखिदिने, these are not important. र आरटिआई र ट्रान्सपेरेन्सी रिलेटेड हाम्रो संविधानमा के के एक्ट छ भने आर्टिकल 27मा यो तिनवटै फन्डामेन्टल राइटहरू छ। यिनीहरू चाहिँ इन्फर्मेसनको अधिकार, कम्युनिकेसनको अधिकार र प्राइभेसीको अधिकार, यिनीहरू चाहिँ कन्स्टिट्युसनल एक्टहरू छ। सँगसँगै चाहिँ गुड गभर्नेन्स एक्टमा पनि के भनेको छ कि गभर्मेन्टको सबै कार्यहरू ट्रान्सपेरेन्ट हुनु पर्यो, इन्क्लुजिभ हुनु पर्यो, एकाउन्टेबल हुनु पर्यो। यी कुराहरू चाहिँ गुड गभर्नेन्स सुशासन ऐनमा यी कुराहरू मेन्सन भएको छ। अब आरटिआईसँग सम्बन्धित के के समस्या छ? सबभन्दा पहिला समस्या के छ कि धेरै जसो डिसिजनहरू क्लोज डोर डिसिजन मेकिङ छ। अब हाम्रो पास्टदेखि नै एकदम 200-300 सालदेखि नै एउटा अथोरिटेरियन रिजाइम छ, त्यो कुराहरू अहिले पनि फेडरलिजम आइसक्दा पनि त्यो कुराहरूको सल्युसन हुन सकेको छैन। कम्युनिकेसन हाम्रो एकदमै कमजोर छ, पोलिटिकल कमिटमेन्ट आरटिआई रिलेटेड खासै दिन सकिरहेको छैन। यो एरियाहरू एकदम नेग्लेक्टेड एरियाहरू छ बजेटहरूमा पनि, डिपार्टमेन्टल कोअर्डिनेसनहरू पनि छैन एकअर्कासँग, एउटा इन्टिग्रेटेड गभर्मेन्ट सिस्टम छैन, इन्फ्रास्ट्रक्चरहरू कमजोर छ। र त्यसपछि भन्छ आरटिआई र ट्रान्सपेरेन्सीको कस्तो रिलेसन छ। आरटिआई भनेको आरटिआई is about कि मसँग अधिकार छ, ट्रान्सपेरेन्सी is about कि सरकारी कार्यालयले आफ्नो कामहरूलाई एकदम प्रिडिक्टेबल राख्ने, भिजिबल राख्ने, एकदम ओपन राख्ने। यिनीहरूको रिलेसन कस्तो छ कि आरटिआई अधिकार भयो, त्यो if RTI अधिकार थिएन भने ट्रान्सपेरेन्सी मेकानिजम इस्टाब्लिस हुन्थेन। अर्को कुरा के छ कि if transparency छैन भने आरटिआई अधिकार राखेर पनि केही काम छैन। Let me explain this way. सबभन्दा पहिला मानौ कि संविधानमा आरटिआई एक्टै छैन, आरटिआई एक्ट नै छैन, त्यसपछि चाहिँ न कन्स्टिट्युसनमा छ न त्यसको लागि ल बनेको छ। एउटा सरकारी कार्यालय छ, ए सरकारी कार्यालय छ, यसले के गर्छ, अब एक्ट छैन भने यसले जुन इन्फर्मेसन मन हुन्छ भने दिन्छ, मन हुँदैन दिँदैन। मानौँ म गएर त्यहाँ गएर कम्प्लेन गर्छु भने मैले के आधारमा कम्प्लेन गर्ने? कुनै पनि कम्प्लेन कुनै कानुनमा टेकेर मात्र कम्प्लेन गर्न सकिन्छ नि त। सो म मेरो मतलब इन्फर्मेसन लिने अधिकार हुँदै हुँदैन, किनभने मसँग एक्ट छैन। सो ट्रान्सपेरेन्सी उसलाई जे मन हुन्छ भने दिन्छ, जे मन हुन्छ दिँदैन। अर्को कुरा चाहिँ मसँग एक्ट भए पनि, मसँग अधिकार भए पनि यो कार्यालयको पनि एउटा हुनु पर्यो, ओपननेस हुनु पर्यो, यो कार्यालयको पनि एउटा विलिङनेस हुनु पर्यो कि इन्फर्मेसन दिने। यदि दिन मन छैन भने यसले अल्झाएर राखिदिन सक्छ नि त। So both are inter related है। सो यी कुराहरू छ, differences between that not so important. त्यसपछि अर्को हाम्रो fourth chapter is about nation building and state building. Nation building भनेको के छ? नेसन बिल्डिङ भनेपछि जसलाई भन्छ राज्य निर्माण, राज्य निर्माण नै भन्छ नेसन बिल्डिङ, ए होइन राष्ट्र निर्माण, सरी नेपाली ट्रान्सलेसनमा झुक्यो। ल ठिकै छ। नेसन बिल्डिङ भनेको कस्तो छ कि मान्छेहरूलाई आफ्नो कन्ट्रीप्रति पोजिटिभ फिलिङ होस्। अब त्यो positive feeling does not come with कि एउटा ठाउँमा बस टाउकोमा बन्दुक हालेर त्यहाँ, that is not possible. त्यो पोजिटिभ फिलिङ हुनुको लागि एउटा मान्छेको भित्रबाट आउनु पर्यो कि yes, let's unite together, let's act for this country, let's act good for this country. So nation building provides a sense of identity, social harmony, solidarity, emotional attachment, common dignity and ownership towards the nation. भनेपछि आफ्नो नेसनप्रति पोजिटिभ फिलिङ हुने, that is called nation building. कि अब फर इक्जाम्पल यस अन्तर्गत के के पर्यो भन्दाखेरि मैले सोसाइटीमा एकदम मिलेर बसिरहेको छु, अरू अरू सोसाइटीहरू, अरू अर्को कास्ट कम्युनिटीहरूलाई पनि मैले एक्सेप्ट गरेको छु। त्यसपछि चाहिँ मैले चाहिँ कन्ट्रीको लागि मैले प्राउड फिल गरेको छु, मैले नेसनल एन्थम हुँदाखेरि I stand up, त्यसपछि मैले नेसनल डेहरू सेलिब्रेट गरिरहेको छु। All those intangible aspect, abstract कुराहरू जति कुराहरू छ नि आफ्नो नेसनप्रति, आफ्नो सोसाइटीप्रति, सोलिडारिटी, कोहेजनप्रति सबै पर्छ अन्डर नेसन बिल्डिङ। यसको अर्थै के छ कि मान्छेहरूलाई एउटा युनिफाइड राख्ने, मान्छेहरूलाई आफ्नो नेसनप्रति पोजिटिभ फिलिङ गराउने, that is the purpose. यस अन्तर्गत के के भयो भन्दाखेरि कोहेजन, कल्चर हेरिटेजलाई प्रोटेक्ट गर्ने, कन्फ्लिक्टहरूलाई एड्रेस गर्ने, कन्ट्रीको डाइभर्सिटीहरूलाई, प्लुरलिस्टिक सोसाइटीलाई एक्सेप्ट गर्ने, नेसनल इम्ब्लेम्स, आइडेन्टिटी यिनीहरूलाई रेस्पेक्ट गर्ने, कल्चरल प्लुरलिजमको कुरा भयो, इभेन्टहरूको कुरा भयो, एउटा प्रस्पेरस समृद्ध नेसन बनाउने, यी कुराहरूमा फोकस गर्छ। सो यसमा एउटा पनि मैले इन्फ्रास्ट्रक्चर बिल्ड गर्ने त्योहरू गर्ने त्यो भनेको छैन, सबै इन्ट्याङ्गिबल एउटा इमोसनल कुराहरू जुन के भन्छ मतलब एब्स्ट्र्याक्ट कुराहरूमा बढी फोकस गरेको छ। These are nation building. तर state building is a different concept. State building भनेपछि स्टेटको क्यापेसिटी बढाउने, स्टेटको क्यापेसिटी कसरी बढ्न सक्छ, इन्फ्रास्ट्रक्चरहरू बनाएर, स्टेटलाई अझ इकोनोमिकली अझ हाई जिडिपी बनाएर, त्यसपछि भयो कि स्टेटको एजुकेसनल इन्स्टिट्युसनहरूलाई अझ स्ट्रङ बनाएर, यी कुराहरू बढ्छ। So state building is more about infrastructure development. State building is more about कि कन्ट्रीको विकास कसरी गर्ने, that is state building. अब यस अन्तर्गत के के कुरा, यसको के के कुराहरू भयो, पोलिटिकली हेर्नु पर्दाखेरि कन्ट्रीको पोलिटिकल पोइन्ट अफ भ्यूले पोलिटिकल स्टेबिलिटी बनाउन डेमोक्रेटिक सिस्टम भयो, गुड कल्चर, इकोनोमिक डाइमेन्सनले हेर्दाखेरि मान्छेको लाइफस्टाइल इम्प्रुभ गर्ने खालको, प्राइभेट सेक्टरलाई पनि इन्क्लुड गर्ने, रिसोर्सेसहरूको डिस्ट्रिब्युसन गर्ने, त्यसपछि सस्टेनेबल इकोनोमी बिल्ड गर्ने, किनभने हामीलाई त मान्छेको लाइफस्टाइल बिल्ड गर्नु छ, स्टेटलाई अझ प्रस्पेरस बनाउनु छ। सोसल डाइमेन्सनमा चाहिँ अब सोसल इनइक्वालिटीहरूलाई एड्रेस गर्ने, सभ्य समाज बनाउने, एजुकेसन इन्स्टिट्युसनहरू स्ट्रङ पार्ने, हेल्थ इन्स्टिट्युसनहरूलाई स्ट्रङ पार्ने, भने सिम्पली बुझाउन विकासवाला पार्ट सबै स्टेट बिल्डिङमा पर्छ, अरू त्यो बाहेक के पनि छैन। नेसनल बिल्डिङ भनेपछि मान्छेको मनोवैज्ञानिक कुरा, साइकोलोजिकल कुरा, इमोसनल कुरा, मेन्टल कुराहरू, ती कुराहरू पर्छ नेसन बिल्डिङमा। अब नेपालमा चाहिँ नेसन स्टेट बिल्डिङ अन्तर्गत के के एफर्ट भएको छ भने धेरै कुराहरू स्टेट बिल्डिङ अन्तर्गत एफर्ट भएको छ। प्लान डेभलपमेन्ट भयो 2013मा, त्यसपछि चाहिँ रुरल डेभलपमेन्टको कन्सेप्टहरू आयो, त्यसपछि नेपालले भेरियस क्षेत्रहरूमा चाहिँ डिभाइड गर्यो, त्यही हिसाबले स्टेट कन्ट्रीको मेकानिजमहरूलाई बिल्ड गर्ने, ती कुराहरू स्टेट बिल्डिङमा पर्यो। त्यसपछि डेमोक्रेसी आइसक्दा पनि हामीले स्थानीय के भन्छ स्वायत्त शासन ऐन 2055 ल्यायौँ। त्यसपछि पिपल मुभमेन्ट भयो, त्यो मुभमेन्टले गर्दाखेरि अझ धेरै डेभलपमेन्टल इनिसिएटिभहरू भयो नि त। सो these are the के भन्छ स्टेट बिल्डिङ इनिसिएटिभहरू। त्यसपछि नेसन बिल्डिङ इनिसिएटिभहरू नेपालमा के के भएको छ? नेसन बिल्डिङ इनिसिएटिभहरू चाहिँ हाम्रो संविधानमै क्लियरली भनेको छ हरेक ल्याङ्ग्वेजहरू मदर टङ हो, हरेक ल्याङ्ग्वेज मतलब आर्टिकल 6, संविधानको आर्टिकल 6 मै भनेको छ कि all language are the mother tongue, sorry all language as mother tongue are the language of nation, हरेक भाषा चाहिँ राष्ट्रभाषा हो भन्ने कुरा भनेको छ। त्यसपछि नेपाली ल्याङ्ग्वेजलाई अफिसियल भाषाको कुरा भनेको छ, फ्ल्यागहरू, भेरियस कोट अफ एम्ब्लेमहरू भयो, नेसनल एन्थमहरू भयो, पाराफ्रेनेलिया, यो सबै कुरालाई भन्छ प्याराफ्रेनेलिया, सिम्बल्सहरूलाई भन्छ। त्यसपछि प्रियाम्बलमा आफै भनेको छ कि हामीले बहुलवाद समाजले एक्सेप्ट गरेको कुरा छ। फेडरलिजम आफैमा एउटा नेसन बिल्डिङ इनिसिएटिभ हो जहाँ इन्क्लुजिभ सोसाइटी बनाउने एउटा प्रयास हो नि त, किनभने इन्क्लुजिभ सोसाइटी बनेपछि बल्ल हरेक मान्छेलाई फिल हुन्छ आफ्नो नेसनप्रति पोजिटिभ, त्यही युनिटरी सोसाइटीमा त्यस्तो फिल हुँदैन नि त।
यी कुराहरू भयो। सो बेसिकली डिफरेन्स के छ त? नेसन बिल्डिङ भनेपछि यो चाहिँ इन्ट्याङ्गिबल एस्पेक्टमा बढी फोकस गर्ने भयो, एब्स्ट्र्याक्ट कुरामा बढी फोकस गर्ने भयो। State building more focuses over developmental एस्पेक्टहरूमा, एकदम इन्फ्रास्ट्रक्चर एस्पेक्टहरूमा बढी फोकस गर्छ। It is the act of promoting identity, dignity promote गर्ने। It is the refers to the increasing capacity, institutional capacity, legitimacy of state, त्यो कुरामा बढी फोकस गर्छ। यसले चाहिँ identity, harmony, emotional attachment, common dignity सबै एब्स्ट्र्याक्ट कुराहरूमा बढी फोकस गरेको छ। यसले चाहिँ स्ट्रक्चर अफ स्टेटलाई बिल्ड गर्ने, एउटा स्टेट राम्ररी फङ्सन गरोस् त्यो कुराहरू बिल्ड गर्नेमा बढी फोकस भएको छ। त्यसपछि चाहिँ नेसन बिल्डिङमा एक्सटर्नल एक्टरको खासै इम्प्याक्ट हुँदैन। किन? किनभने मलाई आफ्नो देशप्रति कस्तो फिलिङ ल्याउनु छ भने त्यसमा चाहिँ अमेरिकाले अर्को कन्ट्रीले त्यस्तो इम्प्याक्ट गर्न खासै इम्प्याक्ट गर्न सक्दैन नि त। तर स्टेट बिल्डिङमा चाहिँ इम्प्याक्ट पर्छ। किन इम्प्याक्ट पर्छ? किनभने चाहिँ अब कुनै कुनै एउटा कन्ट्रीले रोड बनाइदियो, कुनै एउटा कन्ट्रीले ब्रिज बनाइदियो, कुनै एउटा कन्ट्रीले हेल्थ इन्स्टिट्युसन बनाइदियो भने तिनीहरूको एक्सटर्नल एक्टरहरूले धेरै इम्प्याक्ट गर्छ। These are more focused over social, cultural, psychological elements of the society. These focus over legal, political, economic, administrative यी कुराहरूमा बढी फोकस गर्छ। सो यही कुराहरू छ नेसन बिल्डिङ र स्टेट बिल्डिङ अन्तर्गत। हामीले अलिकति सर्ट गरिरहेको छौँ, बट that's okay. त्यसपछि गभर्नेन्स सिस्टम इन नेपाल, यो चाहिँ च्याप्टर 1सँगै रिलेटेड छ, यसको चाहिँ केही पनि एक्स्ट्रा सोध्दैन, च्याप्टर 1सँगै जोडेर पढ्दा भयो। नेपालको गभर्नेन्स सिस्टम कस्तो छ भन्दाखेरि फेडरल गभर्नेन्स छ, सङ्घीय सरकार छ, तीन तहको सरकार छ। त्यसपछि मल्टी पार्टी सिस्टम भएको छ, आफ्टर 2046 मल्टी पार्टी सिस्टम भएको छ। त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन भएको छ, डिसेन्ट्रलाइजेसनको प्रिन्सिपल अपनाएको छ, फन्डामेन्टल र ह्युमन राइटको कन्सेप्ट आएको छ गभर्नेन्समा पनि। कन्स्टिट्युसन बडिजहरू छ, कन्स्टिट्युसनलाई प्रोटेक्ट गर्ने, मान्छेहरूको भोइसलाई प्रोटेक्ट गर्नको लागि। त्यसपछि हाम्रो इलेक्टोरल सिस्टम दुइटै छ, मिक्स्ड इलेक्टोरल सिस्टम छ, फर्स्ट पोस्ट the past र प्रोपोर्सनल। यसमा चाहिँ एउटा मान्छेले एउटा रिप्रेजेन्टेटिभलाई चुज गर्ने, प्रोपोर्सनलमा पार्टीगतलाई चुज गर्ने। र हाम्रो पोजिटिभ के कुरा, स्ट्रेन्थ के के छ अहिलेको हाम्रो जुन शासन छ त्यसको स्ट्रेन्थ के के छ? सबभन्दा पहिला जुन हाम्रो संविधानै छ, संविधान कन्स्टिट्युसन एसेम्ब्लीबाट बनेको छ। अब यो भन्दाखेरि अलिकता लाग्ला कि यो कसरी त्यो हुनसक्छ, पोजिटिभ एस्पेक्ट हुनसक्छ। धेरै जसो संविधान जसरी 2004कै संविधान छ या भनौँ न 2015कै संविधान छ, 2015को संविधान एउटा मान्छेको कमिसनबाट बनेको हो कि एउटा मान्छेलाई पावर दियो, फुल पावर दियो टु ड्राफ्ट the constitution, त्यो मान्छेलाई जे लाग्यो या त्यसको कमिटीलाई जे लाग्यो कि यो देशमा यस्तो हुनुपर्छ त्यही हिसाबले बनेको हो। So that did not represent the entire nation voice. तर हाम्रो 2072को संविधान कस्तो छ भन्दाखेरि हामीले चुज गरेको पोलिटिसियनले नै मिलेर बनाएको संविधान हो नि त। सो त्यो कुरा भयो। त्यसपछि कसैलाई डिस्क्रिमिनेट गर्दैन। त्यसपछि इन्क्लुजिभनेसको कन्सेप्ट आएको छ 2063को संविधानबाट। त्यसपछि चाहिँ एटोक्रेटिक सिस्टम, युनिटरी सिस्टमको अन्त भएको छ। प्रपर चेक एन्ड ब्यालेन्स, तिन त मतलब तिनवटै अर्गेनको बिचमा चेक एन्ड ब्यालेन्स भएको छ। भोटिङको व्यवस्था छ, पिरियडिक कन्सट्यान्ट इलेक्सन छ इफ कसैले काम गरेन भने। त्यसपछि कन्स्टिट्युसनल रेमेडिजहरू पनि छ र यी कुराहरू भयो। अब यसको च्यालेन्जेसहरू हामीले अघि पनि पढिसकेको छौँ, त्यही च्यालेन्जेसहरू छ। गभर्नेन्स के के च्यालेन्जेसहरू छ यहाँ पनि त्यही च्यालेन्जेसहरू छन्, वर्ड डिफ्रेन्ट होला तर थिम त्यही छ। अब गभर्नेन्स यो मतलब नेपालको संविधानमा गभर्नेन्स रिलेटेड के के एस्पेक्टहरू छ, सरी यो क्वेसन प्रायः सोधिरहेको छ। यो च्याप्टरबाट सोध्ने भनेको यही, यो 1.5बाट सोध्ने भनेको यही पार्ट हो, अरू केही पनि सोध्दैन। ल हाम्रो संविधानमा शासन सम्बन्धी के कस्ता व्यवस्था रहेको छ भन्ने कुरा आयो। सबभन्दा पहिला हाम्रो आर्टिकल 4मै स्टेट बिल्डिङमै स्टेटलाई डिफाइन गरेको छ। नेपालको स्टेटलाई कसरी डिफाइन गरेको छ भन्दा Nepal is a independent, indivisible, sovereign, secular, inclusive, democratic, socialism oriented FDR। भनेपछि तिनवटा आई सम्झिने, तिनवटा आई, तिनवटा एस, इन्डिपेन्डेन्ट, इन्डिभिजिबल, इन्क्लुजिभ, तिनवटा एस, सोभर्न, सेक्युलर र सोसियलिजम ओरिएन्टेड, त्यसपछि एफडिआर सम्झिने। यो स्टेटलाई डिफाइन गरेको छ, गभर्नेन्स यस्तो छ। त्यसपछि हाम्रो स्टेट पोलिसीमा पनि गभर्नेन्स सँगसँगै गभर्नेन्सको रिलेटेड के कुरा भनेको छ भन्दाखेरि मान्छेहरू रुल अफ लको कुरा फोकस भएको छ स्टेट पोलिसीमा, गुड गभर्नेन्सको कुरा फोकस भएको छ, फेडरल युनिटहरूको बिचमा राम्रो सम्बन्ध राख्ने। त्यसपछि आर्टिकल 56मा हाम्रो स्ट्रक्चर भनेको छ कि हाम्रो तीन तहको सरकार हुनेछ भन्ने कुरा बल्ल गएर फेडरलिजमको कुरा आएको छ भने त्यो प्रियाम्बलमा पनि फेडरलिजमको कुरा आएको छ, तर त्यो एक्ज्याक्टली कस्तो मोडल छ भने त्यो कुरा हाम्रो आर्टिकल 56मा गएर भनेको छ, तीन तहको सरकार छ। आर्टिकल 57मा के भनेको छ, तीन तहको सरकार हामीले बनाइसक्यो 56 नम्बर आर्टिकलमा। 57 नम्बर आर्टिकलमा भनेको छ कि त्यो तहको सरकारहरूलाई पावर मैले दिएँ, यो यो पावरहरू छ, सेड्युल 5 देखि सेड्युल 9 सम्म यो यो पावरहरू छ। त्यसपछि आर्टिकल 74मा पनि हाम्रो गभर्नेन्सलाई multi party competitive federal यी कुराहरूमा फोकस गरेको छ। त्यसपछि चाहिँ पार्लियामेन्ट्री सिस्टमको कुरा भयो। त्यसपछि आर्टिकल 75मा भनेको छ कि जुन एक्जिक्युटिभ पावर जुन छ त्यो काउन्सिल अफ मिनिस्टरमा फोकस हुने भएको छ र they will be jointly council of minister र प्रधानमन्त्री will be accountable to the parliament, त्यो कुरा भएको छ। र president shall be the head of state. र आर्टिकल 285मा भनेको छ कि हरेक मतलब सरकारी कार्यालयहरू कसरी फर्म हुन्छ, तीन तहको सरकारले आफ्नो सरकारी कर्मचारीहरू गठन गर्न सक्छ, सरकारी संस्थाहरू गठन गर्न सक्छ भन्ने कुरा मेन्सन भएको छ। त्यसपछि हाम्रो 6 च्याप्टर छ, it's about national security management. National security म्यानेजमेन्टको answer जेसुकै क्वेसन लेख्दाखेरि हामीले स्टार्ट यसरी नै गर्ने कि national security initially was focused more over military aspect of the society, but the area has expanded to other non-military sector. त्यसरी जुनसुकै क्वेसन आयो त्यो कुरा छुटाउने नै मतलब त्यो कुरा छुटाउनै भएन कि नेसनल सेक्युरिटी पहिला के कुरा फोकस गरिरहेको थियो कि देशको सेक्युरिटीलाई प्रोटेक्ट गर्ने, मान्छेहरूलाई प्रोटेक्ट गर्ने, देशमा मिलिट्री पावर यी कुराहरूमा बढी फोकस गर्यो। तर अब चाहिँ नेसनल सेक्युरिटीको डाइमेन्सनहरू बढिसकेको छ। अब इकोनोमिक सेक्युरिटीमा पनि फोकस गरेको छ, एनर्जी सेक्युरिटीमा पनि फोकस गरेको छ, फुड सेक्युरिटीमा पनि फोकस गरेको छ। So the arena of national security has expanded है। कुनै ठाउँमा के भन्छ, कुनै ठाउँमा फुडको पनि प्रब्लम छ भने त्यो कुरा पनि नेसनल सेक्युरिटी अन्तर्गत नै पर्यो है। र national security management, national security जहिले म्यानेजमेन्टको कुरा आउँछ भन्दाखेरि त्यतिखेर हामीले के बुझ्ने, एप्लाइङ म्यानेजेरियल प्रिन्सिपल। जति हामीले पोस्ट डरहरू पढेको छ नि त, planning, organizing, staffing, recruiting, यी कुराहरू नेसनल सेक्युरिटी एस्पेक्टहरूमा फोकस गर्ने। It is the process of planning, implementing, evaluating policy and action that aims to protect the security and interest of nation and its citizen. It is a managerial process and activities concerned with the maintenance and enhancement of national security. अब यसको एरियाहरू के के छ, स्कोपहरू के के छ? स्कोपहरू भन्दाखेरि एक्सटर्नल सेक्युरिटी अन्तर्गत के के पर्यो भन्दाखेरि हामीले आफ्नो कन्ट्रीको बोर्डरहरू प्रिभेन्ट गर्ने, टेररिजमहरू प्रिभेन्ट गर्ने, ट्रान्सनेसनल क्राइमहरू प्रिभेन्ट गर्ने, बोर्डर इन्क्रोचमेन्टलाई प्रिभेन्ट गर्ने, काउन्टरफिटहरूलाई मतलब करेन्सी काउन्टरफिटहरूलाई प्रिभेन्ट गर्ने, अरू स्टेटसँग राम्रो सम्बन्ध बनाउने, डिप्लोमेसी राम्रो राख्ने, डेभलपमेन्टल पार्टनरसँग राम्रो रिलेसन बनाउने, अरूको स्टेट म्याटरमा नन इन्टरफेरेन्सको प्रिन्सिपलहरू अपनाउने। These are the external security in aspect. Internal security भन्दा अन्तर्गत के के पर्छ भन्दाखेरि हाम्रो civil society, sorry political rest होस्, एकदम डिजास्टर म्यानेजमेन्ट भयो, मान्छेको लाइफ लिबर्टी प्रोपर्टीहरूको प्रिभेन्सन भयो, कन्ट्रीभित्र क्राइम हुन नदिने, फुड सेक्युरिटीहरूको कुरा भयो, various dimension, technological security, cyber bullying, cyber crime, यिनीहरूलाई प्रिभेन्ट गर्ने, यी कुराहरू पर्छ। र प्रब्लम्सहरू फेरि पनि भन्छु, पुरै सोसल गभर्नेन्सको सबै एरियाको प्रब्लमहरू एउटै प्रब्लमहरू छ। पोलिटिकल इन्स्टेबिलिटी भयो, करप्सन भयो, त्यसपछि भयो बोर्डर डिस्प्युटहरू, सबै लेख्न सकिन्छ। Problem is not a big deal. अब चाहिँ नेसनल सेक्युरिटीलाई अझ राम्रो बनाउनलाई के के गर्न सकिन्छ? हामीले डिप्लोमेटिक च्यानलहरू युज गर्न सक्ने, त्यसपछि चाहिँ हामीले इकोनोमिक पावरलाई अझ स्ट्रेन्थेन गर्ने, सिभिल सोसाइटीहरू जुन छ अनि त्यो कुराहरूलाई फोकस गर्ने, सिभिल डिफेन्स भनेपछि इमर्जेन्सी कुनै पनि डिजास्टर छ तिनीहरूलाई सिभिल सोसाइटीहरूलाई प्रिपेयर गर्ने कि कुनै पनि डिजास्टर आयो भने how to get पहिलादेखि नै अवेर अफ those problems. त्यसपछि इन्फ्रास्ट्रक्चरहरू एकदम रेजिलियन्ट इन्फ्रास्ट्रक्चर बनाउने, कुनै सकहरूबाट इम्प्याक्ट नहुने खालको इन्फ्रास्ट्रक्चर बनाउने। त्यसपछि कुनै पनि डेभलपमेन्टल प्लान बनाउँदाखेरि सेक्युरिटी फोर्सहरूलाई मतलब पुलिस प्रशासनहरूलाई पनि हामीले संलग्न गर्ने कि यो डेभलपमेन्ट इनिसिएटिभ गर्दैछ यसले गर्दा के के इम्प्याक्ट पर्न सक्छ, because those security पर्सनलहरू जुन छ, army, police, IPF, they know much better about security threat होइन त। त्यसपछि चाहिँ यी कुराहरू भयो। अब वर्ल्डको नेसनल सेक्युरिटी रिलेटेड प्रब्लमहरू अहिले के के छ भन्दाखेरि टेररिजम भयो, अर्गनाइज्ड क्राइम, क्लाइमेट चेन्ज भयो, डिजिज, नयाँ नयाँ डिजिजहरू उत्पन्न भइरहेको छ, इनर्जीको फ्युचरहरू, nuclear weapon, these are the emerging problem है वर्ल्डको। त्यसपछि अब नेसनल सेक्युरिटी अन्तर्गत हाम्रो पोलिसीहरू के के छ, लिगल एक्टहरू के के छ त? सबभन्दा पहिला त हाम्रो कोर संविधानमा के के छ त्यो पहिला बुझौँ। संविधानमा हाम्रो एउटा स्टेट 13वटा स्टेट प्रिन्सिपल छ, त्यस अन्तर्गत एउटा one of the 13 state policy नै छ नेसनल सेक्युरिटी अन्तर्गत, जसमा चाहिँ नेसनल युनिटीलाई प्रमोट गर्ने, त्यसपछि हरेक तहको सरकारको बिचमा राम्रो सम्बन्ध बनाउने, कोअपरेटिभ सम्बन्ध बनाउने, किनभने हाम्रो फेडरलिजम कोअपरेटिभ फेडरलिजम मोडलमा काम गर्छ नि त, कम्पिटेटिभ होइन नि त कि एउटाले काम गर्यो अर्कोले त्यसलाई केही हेल्प नगर्ने, त्यस्तो त छैन नि त। एउटै प्रोजेक्टमा तीन तहको सरकार मिलेर पनि काम गर्न सक्ने सिनेरीहरू पनि छ नि त। त्यसपछि ल एन्ड अर्डर मेन्टेन गर्ने, सबै सेक्युरिटी अर्गनहरूलाई प्रोफेसनल बनाउने, सिटिजनहरूलाई कुनै पनि सिचुएसनमा रेडी राख्ने, नेसनलाई सर्भ गर्ने खालको रेडी राख्ने, के भन्छ भूतपूर्व कर्मचारीहरूलाई तिनीहरूको नलेज स्किलहरूलाई युज गर्ने, यी कुराहरू संविधानमा लेखेको छ। सँगसँगै अरू एक्टहरू के के छ भन्दाखेरि जुन हाम्रो पुलिस ऐन 2012 भयो, प्रहरी ऐन 2012, एपिएफ एक्ट 2058, आर्मी एक्ट 2063, यी तिनवटा त छुटाउने नछुटाउने। अनि त्यसपछि अर्गनाइज्ड क्राइम एक्ट 2070 यी भयो, यो चारवटा यो पनि एउटा एड गर्ने, बाँकी चाहिँ अनि एउटा सिभिल कोड एक्ट 2074, यो पाँचवटा चाहिँ छुटाउने नछुटाउने, बाँकी चाहिँ मिलाएर लेख्न सकिन्छ है। अनि संस्थागत व्यवस्थाहरू के छ, सेक्युरिटी रिलेटेड संस्थागत के व्यवस्था के के छ त? चारवटा डिफेन्स बडी जस अन्तर्गत के के पर्यो, एउटा पुलिस भयो, अर्को एपिएफ भयो, पुलिस एपिएफ एनआइडी भयो, त्यसपछि चाहिँ पुलिस एपिएफ एनआइडी, अर्को चाहिँ आर्मी भयो, त्यसपछि रक्षा मन्त्रालय भयो, गृह मन्त्रालय भयो, नेसनल सेक्युरिटी काउन्सिल छ प्राइम मिनिस्टरले चेयर गर्ने, त्यसपछि provincial security committee, district security कमिटीहरू भइरहेको छ नि त। त्यसपछि एडिसनली हाम्रो पार्ट 28मा संविधानको 35वटा पार्टमा पार्ट 28मा नेसनल सेक्युरिटी रिलेटेड हाम्रो ल नै छ, जसमा चाहिँ एउटा नेसनल सेक्युरिटी बनाउने जहाँ प्रधानमन्त्री चेयर गर्छन् र चारवटा प्रधानमन्त्री चेयर गर्ने, रक्षा मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, यो चारवटा मन्त्रालय भयो, नेपालको मुख्य सचिव, त्यसपछि कमान्डर इन चिफ नेपालको र यो रक्षा मन्त्रालयको के भन्छ सचिव नै यहाँको पनि सचिव बन्छ। सो यस्तो टाइपको नेसनल सेक्युरिटी काउन्सिल छ। र सँगसँगै 267मा नेपाल आर्मीको एक्ट छ, 268मा अरू अरू तिनवटा बाँकी तिनवटा रिलेटेड एक्ट छ। यो पनि very important, very very important, यो पार्ट 28 एज it is रट्दा नै भयो। त्यसपछि अर्को कुरा आउँछ हाम्रो multi level governance. Multi level governance is similar टपिकै छ, गभर्नेन्ससँगै कुरा छ। यसमा के भनेको छ भन्दाखेरि गभर्नेन्स एउटा एकैछिन है, ओके, मल्टिलेभल गभर्नेन्स भनेपछि जुन गभर्नेन्सको हामी अघि पनि कुरा गरिसक्यौँ, गभर्नेन्सको हामी धेरै कुरा गरिसक्यौँ, जसमा चाहिँ एउटा एस्पेक्टले मात्र पुरै शासन चलाउन सक्दैन। They need actors at various level. सबैको आफ्नो आफ्नो क्यापेसिटी हुन्छ, सबैको आफ्नो आफ्नो स्ट्रेन्थ हुन्छ। त्यो सबै different layer, different actors of गभर्नेन्सलाई incorporate गर्नु within the framework of governance is multilayered governance है। It is also called polycentric governance. It describes the process of power and authority are vertically between various level of government. तीन तहको सरकार, नेसनल, लोकल र इन्टरनेसनल लेभल भर्टिकली पनि छ र अर्को हरिजन्टली पनि छ। हरिजन्टली भन्दाखेरि एउटा सरकारी कार्यालय अर्को सरकारी कार्यालयसँग समन्वय गर्ने, एउटा सिभिल सोसाइटीले अर्को सिभिल सोसाइटीसँग समन्वय गर्ने। सो बोथ भर्टिकल लेभलमा पनि छ, हरिजन्टल लेभलमा पनि छ। यो कन्सेप्ट मल्टी लेभल गभर्नेन्स या मल्टिलेयर्ड गभर्नेन्स कन्सेप्ट कसरी आयो भन्दाखेरि गभर्मेन्ट एक्लैले सबै काम गर्न सक्दैन। They need multiple actor to assist in governance mechanism. जस अन्तर्गत दुईटा कुरा पर्छ, एउटा फर्मल गभर्नेन्स, अर्को इन्फर्मल गभर्नेन्स। फर्मल गभर्नेन्स भन्दै गर्दाखेरि के बुझ्ने कि सरकारी कार्यालयले जेसुकै काम गरोस्, all falls under formal governance. Informal governance अन्तर्गत के भयो, सरकारी इन्फर्मल गभर्नेन्स भनेको के भयो भन्दाखेरि सरकारी कार्यालय बाहेक जतिसुकै एक्टरहरू छ, all those fall under informal governance, जस अन्तर्गत चाहिँ इन्टरनेसनल बडिज पनि पर्न सक्छ, जस अन्तर्गत चाहिँ के भन्छ इन्टरनेसनल बडी पर्यो, त्यसपछि सिभिल सोसाइटी पर्यो, त्यसपछि मिडिया पर्सनल पर्यो, त्यसमा चाहिँ सहकारी पर्यो, प्राइभेट सेक्टर पर्यो, कोअपरेटिभ्सहरू पर्यो, सबै मतलब सरकारी कार्यालय बाहेक अल एनजिओ आइएनजिओ सरकारी कार्यालय बाहेक सब इन्फर्मल गभर्नेन्समा पर्छ।
मल्टिलेभल गभर्नेन्सकोमा के के कुरा भएको छ, हामीले पनि भन्छौँ मल्टिपल एक्टरको इन्गेजमेन्ट हुन्छ, गभर्मेन्ट मेन हुन्छ नै, त्यसलाई एसिस्ट गर्नको लागि अदर एक्टरहरूले पनि रोल खेल्छ अनि अरू तिनीहरूको पनि एउटा इन्फ्लुएन्स हुन्छ। तिनीहरूको औचित्य के छ भन्दाखेरि कि अब धेरै एक्टरहरू आउने भयो भन्दाखेरि धेरै एक्सपर्टिज आउने भयो, धेरै इनोभेसन आउने भयो नि त। तिनीहरूको आफ्नो आफ्नो एरिया अफ स्ट्रेन्थ हुन्छ, तिनीहरूको एउटै इस्युलाई डाइभर्स एप्रोचबाट सल्भ गर्न सकिन्छ। अलिकता डिसिजन मेकिङ स्लो हुन सक्ला, बट एउटा गुड रिजल्ट आउँछ नि त मल्टिलेभल गभर्नेन्समा, सबैको ब्रोड पार्टिसिपेसन हुने भयो। तर अगेन के भन्छ, मल्टिलेभल गभर्नेन्सको तर नेगेटिभ के छ भन्दाखेरि अब जहिले गभर्नेन्स बाहेक अरू अरू एक्टरको पनि एकदम संलग्नता बढी हुँदाखेरि चाहिँ लबिङको केसेस भएको देखिन्छ, गभर्मेन्टमा अनड्यु इन्फ्लुएन्सेस, डिस्प्युट आउने भयो, प्रेसर आउने भयो पोलिसी मेकिङले, किन सबैले आफ्नो आफ्नो फाइदा गभर्मेन्टमा हेर्न खोज्छ कि गभर्मेन्टको पोलिसीमा आफ्नो फाइदा हेर्न खोज्छ। डोनरको ओभर बियरिङनेस, मतलब डोनरकै हिसाबले प्रायोरिटी हुनुपर्ने, त्यसपछि कोअपरेसन, टाइम म्यानेजमेन्ट डिले धेरै भएको देखिन्छ मल्टिलेभल गभर्नेन्समा। यसको एक्टरहरू अघि पनि हामीले डिस्कस गरिसक्यो, government, UN agency, international organization, private sector, professional group, cooperative, यो सबै एक्टर्सहरू छ। नेपालमा चाहिँ मल्टिलेभल गभर्नेन्सको इनिसिएटिभ कहाँबाट भएको भन्दाखेरि हाम्रो इनिसिएटिभ आएको छ, हामी जतिखेर युएनमा पार्ट भयो 1955मा, त्यसपछि वर्ल्ड ट्रेड अर्गनाइजेसनमा पनि पार्ट हुँदाखेरि हामीले इकोनोमिक, हाम्रो नेसनल इकोनोमीलाई इन्टरनेसनल इकोनोमीसँग इन्टिग्रेट गऱ्यौँ। सार्कमा पनि पार्टिसिपेसन हुँदाखेरि हामीले रिजनल इकोनोमीमा पनि हामीले इन्टिग्रेट गऱ्यौँ, रिजनल पोलिटिक्समा हामी अझ संलग्नता बढ्ने भयो त्यतिखेर। त्यसपछि चाहिँ अहिले करेन्टली चाहिँ तिन तहको सरकारमा पनि मल्टिलेभल यो तिन तहको सरकार आफै पनि एउटा मल्टिलेभल गभर्नेन्स हो नि त, मतलब भर्टिकल के हो, केन्द्र, प्रदेश र स्थानीय, यो पनि आफैमा मल्टिलेभल गभर्नेन्स हो। त्यसपछि चाहिँ संविधानमा कोर डाइरेक्टली मेन्सन त भएको छैन कि मल्टिलेभल गभर्नेन्सलाई हामीले एप्रिसिएट गर्छौँ, त्यसै डाइरेक्टली मेन्सन भएको छैन, तर पनि चाहिँ त्यसको इन्डाइरेक्ट रिप्रेजेन्टेसन चाहिँ छ है। कहाँ कहाँ छ भन्दाखेरि हाम्रो इकोनोमिक पोलिसीमा, स्टेट पोलिसीमा, सरी डाइरेक्टिभ प्रिन्सिपलमा, इकोनोमिक अब्जेक्टिभमा पनि पार्टिसिपेसनको कुरा भएको छ। त्यसपछि इन्टरनेसनल अर्गनाइजेसनको कुराहरू भएको छ। स्ट्रक्चर अफ स्टेट, तिन तहको सरकार आफैमा पनि मल्टिलेभल गभर्नेन्सको इक्जाम्पल भयो। त्यसपछि डिस्ट्रिब्युसन अफ स्टेट पावरहरूमा पनि यो पनि मल्टिलेभल गभर्नेन्सकै कुरा भयो कि जहाँ हरेक तहको सरकारले पावर दिएको छ, तिनीहरूलाई पनि एक्ट गर्ने अधिकार दिएको छ संविधानमै। त्यसपछि फर्म्स अफ गभर्नेन्समा पनि फेडरलको कुरा आयो भने त्यतिखेर आफै मल्टिलेभल गभर्नेन्सको कुरा भयो। यी कुराहरू छन्। र इन्फर्मल गभर्नेन्स भन्दाखेरि हामीले अघि पनि भनिसक्यो, गभर्मेन्ट बाहेक सबै एक्टरहरू केमा पर्छ, इन्फर्मल गभर्नेन्समा पर्छ। अब let's start with the types जुन हाम्रो सिलेबसमा भएको छ। सबभन्दा पहिला आउँछ civil society governance. Civil society governance भनेको कस्तो छ? हामी प्रायः झुकिरहेको हुन्छ सिभिल सोसाइटी र के भन्छ कोअपरेटिभमा झुकिरहेको हुन्छ। कोअपरेटिभमा पनि मान्छेको संलग्नता हुन्छ, सिभिल सोसाइटीमा पनि संलग्नता हुन्छ। तर सिभिल सोसाइटीको कस्तो छ भन्दाखेरि त्यहाँ चाहिँ अलिकता टाठो बाठो खालको मान्छेहरू हुन्छन् के। Wide range of sorry okay civil society include wide range of organization and individual who work together to address societal issue and promote the common good. भनेपछि चाहे सोसाइटीको एकदम चित परिचित मान्छे, प्रोफेसनल ग्रुप मान्छे हुन्छ, तिनीहरूलाई त्यति तिनीहरूले सोसाइटीमा केही प्रकारको अन्याय भयो भने तिनीहरू they act as a watch dog of the government, गभर्मेन्टको पोलिसीहरूलाई इन्टरप्रेट गर्छ, मान्छेहरूको पब्लिक ओपिनियनलाई सेप गर्ने काम गर्छ। So these are civil society governance. तर कोअपरेटिभ गभर्नेन्सको कुरा अलिकता डिफ्रेन्स के हुन्छ, मतलब कोअपरेटिभ, not cooperative governance फेरि होइन, सहकारीवाला त्यो भनेको त्यहाँ पनि मान्छेको संलग्नता हुन्छ सहकारीमा। तर सहकारीमा कस्तो हुन्छ भन्दाखेरि तिनीहरूले आफ्नै इस्युज हुन्छ क्या। यदि कुनै पनि सहकारी एउटा फाइनेन्स विथ रिलेटेड, मतलब फाइनेन्स एस्पेक्टले खोलेको छ भने त्यसको एस्पेक्टै, त्यसको फोकसै फाइनेन्समा मात्र हुन्छ। कुनैको एग्रिकल्चरमा फोकस गरेको छ भने एग्रिकल्चरमा मात्र हुन्छ। त्यहाँ चाहिँ एक्सपर्टहरू त्यस्तो चाहिँ हुँदैन, मान्छेको जस्ट पार्टिसिपेसन मात्र हुन्छ। यहाँ चाहिँ प्रायः एक्सपर्टहरू हुन्छ, मतलब एक्सपर्ट नभन्दा पनि जसले अलिकता देशको समाजको बारेमा जानेको छ नि त, उसलाई ज्ञान छ अलिक, त्यो कुरा भयो सिभिल सोसाइटी। अब यस अन्तर्गत के के पढ्ने भयो? प्रोफेसनल ग्रुप पढ्ने भयो, प्रेसर ग्रुप, प्रेसर ग्रुपमा चाहिँ ह्युमन राइट मतलब उपभोक्ता समिति, इन्भाइरोमेन्टल एक्टिभिस्टहरू भयो। इन्फर्मल ग्रुप अन्तर्गत चाहिँ हिस्टोरियन, एक्स ब्युरोक्रेट भयो। सोसाइटल अर्गनाइजेसन अन्तर्गत Red Cross, Scout, Lion clubs, फाइनेन्सियल ग्रुप अन्तर्गत चाहिँ ब्याङ्कहरू भयो, एफएनसिसिआईहरू भयो, रोल मोडल, इन्फ्लुएन्सर सबै पर्छ। अब सिभिल सोसाइटीको गभर्नेन्समा के रोल छ त? गभर्नेन्समा like we are talking about informal governance, जहाँ चाहिँ अदर एक्टर then गभर्नेन्सको हामी कुरा गर्छौँ, त्यहाँ सिभिल सोसाइटीको के रोल छ? Like do they really help in the governance? Yes, they do. किन? किनभने तिनीहरूले पब्लिकको ओपिनियनलाई सेप गर्छ। पब्लिकको ओपिनियनलाई सेप गर्यो भने नि भोलिको दिनमा 2084को चुनावमा कुन नेतालाई चुज गर्ने भने अल्टिमेटली हाम्रो पोलिसी लेभल त त्यहीँबाट बन्ने हो। सो त्यहाँ पब्लिक ओपिनियन सेप गर्ने, मान्छेहरूलाई एजुकेट गर्ने कुनै इस्युजहरूको बारेमा, त्यसपछि गभर्मेन्टको एक्टिभिटिजहरूलाई वाचडगको रूपमा, केही अन्याय पऱ्यो भने मान्छेहरू आन्दोलनमा उत्रिन्छन्। किन उत्रिन्छन्? किनभने there are certain civil society, नागरिक समाज छ, which is vigilant at every instant of time. त्यसपछि कुनै कुनै ठाउँमा गभर्मेन्ट नपुगेको केसेसमा पनि त्यहीँको मान्छेहरू मिलेर कुनै गरिब भल्नरेबल ग्रुपहरूलाई एसिस्ट गर्ने काम गर्छ, समाजमा डिफ्रेन्ट एक्टर्सहरूको बिचमा कोअपरेसनहरू ल्याउने काम गर्छ। So these are the role of civil society in the governance. तर त्यसको पनि प्रब्लम के छ? प्रब्लम के छ भन्दाखेरि तिनीहरू अलिकति पार्टीगत धेरै भएको देखिन्छ। त्यसपछि उनीहरूको आफ्नो एउटा फिक्स्ड अर्गनाइजेसनल स्ट्रक्चर छैन, जसले गर्दा डिसिजन मेकिङ, एउटा म्यान्डेट सेट गर्ने ती एस्पेक्टहरूमा चाहिँ इम्प्याक्ट परेको देखिन्छ। त्यसपछि सिभिल सोसाइटीमा एकदम प्रोफेसनल ग्रुप हुन्छ, एकदम टाठो बाठो हुन्छ, त्यसले गर्दा डाइभर्सिटी, समाजको डाइभर्सिटीलाई रिप्रेजेन्ट गर्न सकिन्न। त्यसपछि यिनीहरूको कम्युनिकेसन च्यानल एकदम इन्फर्मल हुन्छ। त्यसपछि धेरै जस्तो अब सिभिल सोसाइटीलाई रेजिस्ट्रेसन गर्ने त्यस्तो, अब कुनै ठाउँमा मैले गएँ, त्यहाँ गएर मैले कुनै नागरिक समाज भनेर मैले रेजिस्टर पनि गर्न पाउँदिनँ, त्यस्तो लिगल भ्यालिडेसन दिँदैन अनलेस मैले प्रपर म्यान्डेट नतोकिकन मलाई सरकारले भ्यालिडेसन पनि दिन्न। ती कुराहरू भयो। त्यसपछि तिनीहरूले काम गरेको छ कि छैन, तिनीहरूको लागि इन्डिकेटरहरू छैन। आफ्नो आफ्नो एरियाको आफ्नो निड कम्प्रोमाइज हुँदाखेरि मात्र हामीले जाग्ने। अब जसरी म काभ्रेमा बस्दैछु भने यहाँको मान्छेहरूले यहाँको कुनै इस्यु भयो भने आवाज उठाउने, तर कैलालीमा भयो, कञ्चनपुरमा भयो भने त्यहाँको कुरा ल तिनीहरूको समस्या छ भन्ने त्यस्तो खालको एउटा मेन्टालिटी आउने। Civil society should be more about the entire nation नि त, कुनै ठाउँको मान्छेले कुनै ठाउँको कुराहरूलाई उठाउनु पर्यो नि त, that is about civil society. तर त्यस्तो छैन हाम्रो केसमा। त्यसपछि अर्को आउँछ हाम्रो लोकल गभर्नेन्स। लोकल गभर्नेन्स भनेको कस्तो छ? लोकल गभर्नेन्स is about कि स्थानीय तहको सरकारलाई नै त्यति पावर दिने, तिनीहरूले आफ्नो इकोनोमिक, पोलिटिकल, एडमिनिस्ट्रेटिभ एक्सेस, के भन्छ, एडमिनिस्ट्रेटिभ पावरलाई युज गर्न सकोस्, जहाँ चाहिँ तिनीहरूले आफ्नो निडहरूलाई आफैले ब्यालेन्स गरेर आफैले रिसोर्सेसहरूलाई मोबिलाइज गर्ने त्यसमा फोकस गर्छ। तिनीहरूको फङ्सन लिमिटेड हुन्छ। अब स्थानीय सरकारले सबै कुरा फङ्सन दिँदैन, लिमिटेड फङ्सन हुन्छ, तर पनि आफ्नो एरियामा फिक्स्ड हुन्छ, तर पनि तिनीहरूको within the sphere of constitution, within the sphere of the law they can act independently है त। सो अब त्यसपछि चाहिँ लोकल गभर्नेन्सको औचित्य के छ? किनभने why do you need local governance? केन्द्रको सरकार थियो नि त, पहिलादेखि केन्द्रको सरकारले काम गरि नै रहेको थियो। Why do you need local governance भन्दा धेरै जसो कुराहरू के छ भन्दाखेरि धेरै जसो इस्युजहरू लोकल गभर्मेन्टले मात्रै राम्ररी बुझ्दो रहेछ, त्यहाँको लिडरहरूले मात्र त्यो कुराले समाधान गर्न सक्छ। तिनीहरूलाई रिसोर्स प्रोभाइड गरिदियो भने they can handle themself भन्ने कुरा आउँछ। त्यहाँको एभाइलेबल रिसोर्सेसहरूलाई अझ राम्ररी युज गर्ने, डिसिजन मेकिङमा पनि त्यहीको मतलब फास्टर डिसिजन मेकिङ हुने। अब कुनै पहिला कस्तो हुन्छ, रोड बनाउनु पऱ्यो भने केन्द्र सिंहदरबार जानु पर्थ्यो। अहिलेको कन्सेप्ट के छ, फेडरल युनिट, फेडरल स्ट्रक्चर भनिसकेपछि घर घरमा सिंहदरबार भनेपछि decision making is happening at a local level. सिंहदरबारको analogy के छ भन्दाखेरि it is more about के डिसिजन मेकिङ। के डिसिजन लिनु छ भने हामीले सिंहदरबार पुग्न पर्थ्यो, अब चाहिँ स्थानीय तहले पनि डिसिजन लिन सक्छ, त्यो कुराहरू भयो। अब लोकल गभर्नेन्समा समस्या के देखिएको छ भन्दाखेरि तिनीहरूसँग अहिलेसम्म पनि अब हामी अहिले एकदम नयाँ हिस्ट्री छ, 10 साल पनि भएको छैन हाम्रो संविधानको प्रपर। सो त्यसले गर्दा लिगल एस्पेक्टमा अहिले पनि हामी नयाँ छौँ। त्यसपछि फेडरल लजहरू, प्रोभिन्सियल लजहरू इम्प्लिमेन्टेसन हुन सकेको छैन। तिनीहरूको बजेटहरू, फाइनेन्सियल अटोनोमी एकदम कम छ, तिनीहरूसँग त्यति धेरै क्यापेसिटी छैन कि ओएसआर गर्न सकोस्। ओन ओएसआर भनेपछि ओन सोर्स अफ रेभेन्यू। त्यसपछि चाहिँ हरेक स्थानीय तहको आफ्नो आफ्नो क्यापेसिटी छ, हरेक तहको स्थानीय सरी हरेक सरकारको आफ्नो आफ्नो क्यापेसिटी छ, त्यसले गर्दा चाहिँ समान डेभलपमेन्ट पनि हुन सकेको छैन। त्यसपछि लोकल गभर्मेन्टमा पनि ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी अर्को ठुलो समस्या छ। केही पऱ्यो भने अब मान्छे पब्लिक कम्प्लेन गर्न चाहन्छ, यो काम किन भएन, सिम्पली एकाउन्टेबिलिटी ट्रान्सफर एउटा नयाँ समस्या छ कि सरकारबाट हाम्रो बजेटै आएको छैन, आएको पनि हुन्छ भने पनि तिनीहरूले एकाउन्टेबिलिटी ट्रान्सफर गरिदिन्छ। So these are the problems associated.
त्यसपछि अर्को आउँछ कोअपरेटिभ गभर्नेन्स। यो धेरै ठाउँमा अलिकता रङ प्रेजेन्ट भएको छ, तर कोअपरेटिभ गभर्नेन्स अलिकता let's be clear. धेरै ठाउँमा के भनेको छ कि सहकारीहरूले, बुकहरूमा पनि धेरै ठाउँमा मिस्टेकै भनौँ न, सहकारीहरूले कसरी आफ्नो गभर्नेन्सलाई सञ्चालन गर्छ त्यो कुरा छ कोअपरेटिभ गभर्नेन्स, तर त्यो चाहिँ छैन है। कोअपरेटिभ गभर्नेन्स भनेपछि it's more about कि गभर्नेन्स मिलेर गर्ने, गभर्नेन्स एकअर्कासँग मिलेर गर्ने। अब त्यो एकअर्का जे पनि हुनसक्छ, स्थानीय तहले प्रदेशसँग मिल्न नि सक्छ, स्थानीय तहले आफ्नो सिभिल सोसाइटीसँग नि मिल्न सक्छ, केन्द्र सरकारसँग नि मिल्न सक्छ, एनजिओ आइएनजिओहरूसँग नि मिल्न सक्छ। So cooperative governance is more about cooperation, कोअपरेसनमा focus गर्छ। कोअर्डिनेसन 3C भन्छ नि हामी जसलाई, कोअपरेसन, कोअर्डिनेसन र एउटा कोअपरेसन, कोअर्डिनेसन, एउटा के थियो,
कोलाबोरेसन।
कोलाबोरेसन, 3C मा बढी फोकस गर्छ कोअपरेटिभ गभर्नेन्स। सो के भयो, ओके। त्यसपछि आउँछ कर्पोरेट गभर्नेन्स। कर्पोरेट गभर्नेन्स भनेपछि कि प्राइभेट सेक्टरले कसरी गभर्नेन्समा इन्फ्लुएन्स गरिरहेको छ, private sector how they are influencing the operation of governance. It is simply the legal framework by which corporates are control and directed. यहाँ दुईवटा एस्पेक्ट आउँछ कर्पोरेट गभर्नेन्समा कुरा गर्न पर्दा, दुईवटा कुरा आउँछ। एउटा चाहिँ प्राइभेट सेक्टरहरूले कसरी गभर्नेन्स या भनौँ न गभर्मेन्टलाई इम्प्याक्ट गर्छ, गभर्मेन्टहरूलाई एउटा पोलिसी बनाउनको लागि लबी भनौँ न, या चाहिँ यस्तो नियम बनाउनु पर्छ है भनेर कन्सटेन्टली आवाज उठाउने एउटा त्यो कुरा भयो। कर्पोरेट गभर्नेन्सको अर्को डाइमेन्सन के छ भन्दाखेरि गभर्नेन्स भनेको के हो, गभर्नेन्स भनेपछि काम कसरी भइरहेछ त्यो कुरा भयो। सो कर्पोरेट गभर्नेन्स एउटा न्यारो टर्म्समा it is about कि कुनै पनि सरकारी प्राइभेट संस्था कसरी चलिरहेछ त्यो कुरामा बढी फोकस भएको छ। र corporate governance is more private के भन्छ बढी प्रफिट ओरिएन्टेड हुन्छ नि त। त्यो प्रफिट ओरिएन्टेड हुँदा पनि कसरी कानुनको दायराभित्र बस्ने, नियम नीति नियम पालना गर्ने, टाइमली ट्याक्स तिर्ने, इन्भाइरोमेन्टलाई इम्प्याक्ट नगर्ने, त्यो कुरा सबै कुराहरू इन्क्लुड हुने भयो। र कर्पोरेट गभर्नेन्सको प्रब्लम्सहरू के के फेस भएको छ भन्दाखेरि पोलिटिक्सहरू एउटा constant base politics, clear guideline छैन, एउटै कुरालाई मल्टिपल लजले डाइरेक्ट गरेको छ। के भन्छ कुनै कुनै यस्तो छ कि पैसा रिलेटेड कुरा, कुनै अब पैसा रिलेटेड केही चलखेल भयो भने बिएफआई एक्ट पनि छ 2073, पैसा रिलेटेड चलखेल भयो भने अर्गनाइज क्राइममा पनि सर्टेन एक्ट भएको छ। सो एम्बिग्युटी धेरै भएको देखिन्छ। पुवर कर्पोरेट कल्चर भनेपछि त्यो कर्पोरेटहरूको जुन जब सिक्युरिटीहरूको इस्युजहरू भयो, वर्किङ कन्डिसनको इस्युजहरू भयो, त्यसपछि तिनीहरूको ब्युरोक्रेटिक प्रोसिजर, नयाँ कर्पोरेट बनाउँदाखेरि चाहिँ केही समस्या, मतलब प्राइभेट संस्था खोल्दाखेरि चाहिँ एडमिनिस्ट्रेटिभ ह्यासल धेरै हुने भयो, यी कुराहरू समस्या छ। त्यसपछि युनाइटेड नेसन, अब हामीले जिकेमा पढेकै कुराहरू छ, यिनीहरू चाहिँ मैले धेरै त्यो एक्सप्लेन गरिनँ। अब role of United Nation in governance के के छ त? सबभन्दा पहिला चाहिँ युनाइटेड नेसन गभर्नेन्सले वर्ल्डको ग्लोबल गभर्नेन्सलाई डाइरेक्टली इम्प्याक्ट गर्छ। यिनीहरूको मेन पर्पसै के हो भन्दाखेरि peace, security, democracy, human right, rule of law, sustainable development, यी कुराहरूमा बढी फोकस गर्ने र ग्लोबल्ली समस्याहरूलाई एड्रेस गर्ने, वर्ल्डमा further war, third world war नहुन दिने, एउटा इकोनोमिक पोलिसीमा हार्मोनाइजेसन ल्याउने, त्यो कुराहरूमा बढी फोकस गर्छ। Socio economic development of global, वर्ल्डमा भएको इनइक्वालिटीहरूलाई एड्रेस गर्नको लागि बनेको हो नि त। अब नेपालमा चाहिँ पनि युएनले पनि धेरै कामहरू गरेको देखिन्छ, जस अन्तर्गत के के पर्यो भन्दाखेरि जसरी हामीले युएनमा 1955मा आयो, त्यसमा चाहिँ युएनले एफएओ 1951देखि नै इम्प्लिमेन्ट भएको छ। अहिले चाहिँ 17वटा युएन एजेन्सी नेपालमा काम गरिरहेको छ, एसडिजीमा हामीलाई हेल्प गरेको देखिन्छ। त्यसपछि युनाइटेड नेसनको रेसिडेन्ट कोअर्डिनेटर अफिसले सबै युएनको म्यान्डेटहरूले नेपालमा इम्प्लिमेन्ट गर्नको लागि हेल्प गरेको छ। भेरियस स्पेसलाइज एजेन्सीहरूको पनि आफ्नो काम देखिएको छ। तर युएनको नेपालमा के कस्ता समस्याहरू देखिएको छ भन्दाखेरि आफ्नो म्यान्डेटभन्दा बाहिर जाने, त्यसपछि इन्टरनल पोलिटिक्समा लाग्ने, त्यसपछि चाहिँ के भन्छ 2015को भूकम्प बेलामा पनि त्यति धेरै रेस्पोन्सिभ नभएको देखिन्छ। युएन एजेन्सीहरूले गभर्मेन्टसँग मिल्न नखोज्ने, आफैले काम गर्न खोज्ने, these are some of the criticism. Overall युएनकै कुरा गर्दाखेरि, ओभरअल युएनकै कुरा गर्दाखेरि has UN been successful? Then yes. के के कुरामा? अब वर्ल्ड वार अहिलेसम्म थर्ड वर्ल्ड वार भएको छैन, किनभने लिग अफ नेसन इस्टाब्लिस भयो भने त सेकेन्ड वर्ल्ड वार भयो नि त।
तर थर्ड वर्ल्ड वार भएको छैन। Humanitarian assistance various segment of the ग्लोबमा help गरेको छ। वर्ल्डमा ह्युमन राइटको फ्रेमवर्क बनाउनको लागि हेल्प गरेको छ। इन्टरनेसनल लजहरू भयो, इन्भाइरोमेन्ट प्रोटेक्सन पोलिसिजहरू भयो, इन्टरनेसनल ल एन्ड ट्रिटीको कुरा, रेफ्युजीहरूलाई हेल्प गरेको छ। These are the success stories. But again, with success धेरै फेलियरहरू पनि भएको छ नि त। फेलियर के छ भन्दाखेरि अहिले current world, different world conflict छ, Iran, Israel, India, Pakistan, Russia, Ukraine, various के भन्छ सुदानहरूतिर भयो, तिनीहरूलाई प्रिभेन्ट गर्न सकेको छैन नि त। वारहरू, bilateral war still do exist. त्यसपछि युएन पिस किपिङ अपरेसनहरूको इनइफेक्टिभनेस भयो, मतलब रवान्डामा एकदम मास जेनोसाइड भयो, हर्जिगोभिनिया एउटा स्टेट छ, त्यहाँ पनि के भन्दाखेरि युएनकै अफिस बाहिर मान्छेहरूलाई मारिदिएको हो। त्यसपछि ठुलो बिग पावर मतलब बिग नेसनहरूको लागि एउटा टुलको रूपमा भएको छ। तिनीहरूले आफ्नो इन्ट्रेस्टलाई एडभान्स गर्नको लागि मात्रै युएन युज गर्दैछ, आफ्नो इन्ट्रेस्ट मिट भएको छैन। अब जस्तै नत्र भने अब जसरी अहिले नै, अहिले कुन मन्थ चलिरहेछ, अहिले चलिरहेको छ जुलाई, जुन र जुलाई चलिरहेको छ। अहिले जी 7को मिट भयो, जी 20को मिट पनि फेरि हुन्छ। यो जी 7 र जी 20को मिट सेप्टेम्बरको युएनको एसेम्ब्लीको मिटभन्दा पहिला किन हुनु पर्यो? किन भन्दाखेरि यिनीहरूको पावर, यिनीहरूले पहिला आफै फरम आफै डिस्कस गर्छ कि हामीलाई के के फाइदा चाहिन्छ, त्यही हिसाबले हामीले जेनरल एसेम्ब्लीमा, युएनको जेनरल एसेम्ब्लीमा ती कुराहरूलाई राख्छौँ। So meet happening before, political पावरहरूको meet happening before United Nation General Assembly is itself a criticism नि त। त्यसपछि विकर स्टेटहरूको लागि प्रोटेक्ट गर्न सकेको छैन। त्यसपछि पिस किपिङ मिसनहरूको सेक्सुअल एब्युज एलिगेसन भएको छ भेरियस कन्ट्रिजहरूमा। इन्टरनल विकर स्टेटको इन्टरनल एफेयरमा डाइरेक्टली इम्प्लिमेन्ट गर्ने, त्यही स्ट्रङ्गर स्टेटमा चाइनामा अथोरिटेरियन डिजाइन हुँदा पनि युएन एकदम चुप बस्ने, अनि अरू अरू नेपाल जस्ता सानो सानो कन्ट्रीहरूमा केही भयो भने ठ्याक्कै युएनले आफ्नो एउटा स्टेटमेन्ट जारी गरिदिने, स्याङ्सन लगाइदिन्छु भन्ने धम्की दिने। So these are very common criticism of United Nation at a global stage, particularly for developing countries. So these are the problem है त। सो यति हुँदै हाम्रो सेक्सन ए सकिन्छ। अब सेक्सन बी एकछिनपछि 2:15बाट हामी स्टार्ट गर्छौँ है त।